प्रभुका जनहरू विभिन्न ठाउँबाट, हाम्रो अन्डमान निकोबार आइल्यान्ड, इन्डिया त इन्डिया नै हो तर धेरै परको आइल्यान्ड, त्यहाँबाट हुनुहुन्छ हाम्रो आशिष भाइ। मैले आशिष भाइलाई पनि देखिराखेको थिएँ र विभिन्न ठाउँबाट हुनुहुन्छ जुममा। तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ आजको सङ्गतिमा। र विशेष गरिकन आज हाम्रो जोना ब्रदर, हाम्रो एन्जेला, जोसेफ, जोसुवा र हाम्रो तिमोथी 5, एउटा परिवार 5जना योचोटि एलबेथेल युकेको सङ्गतिमा अस्तिको हप्ता शनिबार आइतबारको दिनमा उहाँहरू उडेर आउनुभएको छ। आज ठिक एक हप्ता हुन्छ यहाँ उहाँहरू हामीसँग हुनुहुन्छ। हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ प्रत्यक्ष रूपमा। अब भर्खर सुरुवात छ, धेरै कुराको सेटअप गर्नु परेको छ। अनि सँगसँगै हामी फेरि फ्रान्स गएका थियौँ अस्ति बुधबारको दिन। फ्रान्समा हामी लगभग 3 दिन बस्यौँ। हिजो मात्रै हामी आइपुग्यौँ फ्रान्सबाट। र फ्रान्समा प्रभुले हामीलाई शिवा बहिनी, हाम्रो आयुष भाइ यहाँ हुनुहुन्छ, उहाँहरूको पनि अहिले छिममा 2:30 बजेदेखि, फ्रान्सको अहिले 1 बजे, अबको झन्डै 1.5 घन्टा पछाडिबाट उहाँहरूको सङ्गति अहिले पार्कमै भइराखेको छ, भेटघाटहरू भइराखेको छ। उहाँहरू 10, 15, 20 जना कतिजना हुन्छ, उहाँहरूसँग हामीले भेटघाट गऱ्यौँ। एकदमै प्रभुको अगुवाईमा शक्तिशाली काम फ्रान्समा भएको छ, सुरुवातको काम भएको छ, बिगिनिङको काम भएको छ फ्रान्समा। जाने बित्तिकै हामीले सीमा बहिनीको घरमा गयौँ। हाम्रो भाइ, सीमा बहिनीको हस्बेन्ड हाम्रो भाइ हुनुहुन्छ, उहाँले किरण हुनुहुन्छ, उहाँको नाम किरण हो। उहाँ हामीलाई लिन आउनुभयो, आयुष भाइ लिन आउनुभयो। हामी उहाँहरूको घरमा गयौँ अनि उहाँले हामीलाई देख्नुभयो होला होइन, नेपाली टोपी लगाएको देख्नुभयो कतिजनाले फोटोमा। हामीले नेपाली टोपी र काला लगाएर स्वागत गरिदिनु भयो। फ्रान्समा पनि हामीले यहाँ पहिला हामीले युकेमा पनि हो, युके आएपछि र फ्रान्समा पुगेपछि नेपाली टोपी लाउने अवसर पायौँ होइन। हामी जता भए पनि नेपाली भाषी, नेपाली जाति, नेपाली मात्रै नभन्नु पर्यो भन्दैछु मैले, नेपाली भनेपछि नेपालभित्रलाई मात्रै हुन्छ, तर नेपाली भाषी, नेपाली जाति भनिसके पछाडि सबै विश्वभरि रहनुभएका नेपालीहरूलाई प्रतिनिधित्व गर्दछ होइन। अनि उहाँले स्वागत गर्नुभयो अनि हामीले खानाहरू, लन्चहरू त्यहीँ खायौँ, प्रार्थनाहरू गऱ्यौँ। त्यहाँ छिर्दै गर्दाखेरि, बहिनीकोमा जाँदै गर्दाखेरि मैले आत्माको उपस्थितिलाई, पवित्र आत्माको उपस्थितिलाई स्ट्रङली मैले महसुस गरेको थिएँ। अनि हामी त्यहाँ बस्यौँ, बातचितहरू गऱ्यौँ। अनि हामीले युकेको ठिक दिउँसो 3 बजेदेखि 4 बजेसम्म हामीले प्रार्थना गऱ्यौँ। अनि 3 बजे युकेको प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको आत्मा शक्तिशाली रूपमा उत्रनु भयो। त्यहाँनिर परमेश्वरको आत्मा आउनुभयो, परमेश्वरको आत्माको अभिषेक स्ट्रङ रूपमा त्यहाँनिर हामी सबैले महसुस गऱ्यौँ। अन्य भाषामा, लाफिङ स्पिरिटमा र परमेश्वरको आत्माको छुवाईको महसुस हाम्रो आयुष भाइ, सीमा बहिनीले लगायत हामी सबैले त्यहाँनिर गऱ्यौँ होइन। त्यसको मतलब परमेश्वरले उहाँहरूलाई त्यो भूमिमा नेपाली भाषी सङ्गतिको लागि, त्यो सुरुवात गर्नका लागि, त्यो जमिन तयार गर्नका लागि, त्यहाँनिर नेतृत्व गर्नका लागि परमेश्वरले उहाँलाई बोलाउनु भएको छ होइन। अनि मेरो हृदयमा आएको थियो, जब सामुएलले राजा साउललाई पनि राजा दाउदलाई पनि अभिषेक गर्दाखेरि होइन, मन नयाँ भयो भनेर भनेको छ। अनि परमेश्वरले जब जब स्वर्गले तपाईँ मलाई अभिषेक गर्छ, परमेश्वरका दासहरूद्वारा अभिषेक गर्न लगाउनुहुन्छ अथवा स्वर्गले हामीलाई अभिषेक गर्छ, अनि परमेश्वरबाटको अभिषेकले चाहिँ हामीलाई जे उद्देश्यको लागि होइन, मैले परमेश्वरको योजना पुरा गर्नुपर्छ, परमेश्वरको उद्देश्य पुरा गर्नुपर्छ, जुन जिम्मेवारी मलाई दिनुभएको छ परमेश्वरले त्यो उद्देश्य पुरा गर्नुपर्छ भनेर चाहिँ त्यो प्रकारको नयाँ हृदय, नयाँ मनहरू दिन सुरु गर्दछ होइन। अनि त्यो एउटा पहिचान, अरू पनि पहिचान मध्येमा त्यो एउटा पहिचान हो। त्यो आज पनि हुन्छ। परमेश्वरले जब जब अभिषेक गर्नुहुन्छ हामीलाई होइन, परमेश्वरले हामी हरेकलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ, हरेकको जीवनमा वरदानहरू दिनुभएको छ। र त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई मनहरू दिनुहुन्छ, विचारहरू दिनुहुन्छ होइन, नयाँ हृदयहरू परमेश्वरले दिन सुरु गर्नुहुन्छ। एक्ज्याक्टली यो कुराहरू फ्रान्समा भएको छ। र त्यसको दोस्रो दिनमा हामीले होटलमै थुप्रै अरू जति पनि अरू थुप्रै हुनुहुन्छ, कोही कामबाट छुट्टीको बेलामा, ब्रेकको बेलामा आउनुभएको छ, कसैले छुट्टी लिनुभएको छ, कतिजनासँग अनलाइनमा मात्रै भेटघाट हुन सक्यो, कतिसँग भेट्न सकेन, र अर्को पटक हामी अवश्य पनि भेट्नेछौँ। तर जति कामहरू भयो, हामी त्यहाँ 3 दिन बस्दाखेरि सीमा बहिनीसँग विशेष भाइ हाम्रो किरण, उहाँको हस्बेन्डले 4 दिन छुट्टी लिनुभयो होइन। एउटा ठुलो मिराकल्स त्यहाँनिर भएको छ, परमेश्वरले भाइको हृदयमा छुनु भएको छ होइन। उहाँले अनि छुट्टी लिनुभयो, हामीलाई ल्याउनु भयो, पुऱ्याउनु भयो, घुमाउनु भयो। उहाँको गाडीमै हामी ठिक्क 6 जना, आयुष भाइसँग ठिक्क 6 जना, गाडी 7 सिटरको, उहाँसँग 7 जना चढ्न मिल्ने खालको रहेछ होइन। परमेश्वरले ठुलै अनुग्रह यसरी गर्नुहुन्छ। हाम्रो आशिष भाइ यहाँ हुनुहुन्छ, पास्टर दिल्ली त हुनुहुन्न सायद। हामी ठ्याक्कै फिजी जाँदाखेरि पनि ठ्याक्कै गाडीमा फिट हुने खालका मानिसहरू गएका थियौँ, त्यहाँनिर 4 जना गएका थियौँ। त्यो गाडी हाम्रो पास्टर राजेशको गाडी चाहिँ ठ्याक्कै उहाँसँग 5 जना मात्रै मिल्ने खालको रहेछ होइन। एकजना बढी गएको भए अर्को गाडी हायर गर्नु पर्थ्यो, प्रब्लम हुन्थ्यो। ठ्याक्कै गाडीमा मिल्ने हामी गएका थियौँ। फिजीमा पनि एउटा सुरुवात भएको छ, एउटा रेकी हुने काम भएको छ। त्यसरी नै फ्रान्समा पनि योचोटि हामीले त्यति धेरै ठाउँहरू घुमेनौँ। एक दिन हामी अन्तिमको दिनमा अलिक घुम्यौँ, त त्यो पनि एउटा भेटघाट र घुम्ने कुराहरू भएको थियो, एउटा रेकी भएको छ। एक्ज्याक्टली परमेश्वरले कामहरू गर्नुहुन्छ, असल काम गर्नुहुन्छ। र परमेश्वरले त्यसमा हाम्रो भाइ आयुषले सुनाउँदै हुनुहुन्थ्यो, उहाँले ड्रिम पनि 3 पटक देख्नुभएको रहेछ। बाँझो जमिनलाई उहाँले चाहिँ खन्दै गरेको, जमिन तयार गर्दै गरेको देख्नु भएको रहेछ। परमेश्वरले यसरी ड्रिमहरूद्वारा पनि काम गर्नुहुन्छ। परमेश्वरले विभिन्न मानिसहरूद्वारा बोल्नुहुन्छ, परिस्थितिद्वारा बोल्नुहुन्छ, ड्रिमहरूद्वारा बोल्नुहुन्छ, बाइबलको वचनद्वारा बोल्नुहुन्छ, विभिन्न तरिकाले परमेश्वर बोल्नुहुन्छ। सिर्फ हामीले थाहा पाउनुपर्छ परमेश्वर यो चाहिँ परमेश्वरबाट हो भनेर होइन। परमेश्वरले उहाँसँग बोलिसक्नु भएको थियो, सीमा बहिनीसँग परमेश्वरले बोलिसक्नु भएको छ होइन। त्यति मात्र होइन, उहाँलाई फ्रान्समा सङ्गति सुरुवात गर्नका लागि परमेश्वरले अभिषेक गर्नुभएको छ। र थुप्रै त्यहाँनिर अरू पनि प्रभुका जनहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै भएर एउटा नेपाली भाषी सङ्गति त्यहाँनिर सुरु हुनेछ, यो हामीले विश्वास गरेका छौँ। अनि हामी यहाँ युकेमा हुने जति पनि हामी छौँ, अलिकति नजिक फ्रान्सको नजिक चाहिँ युके पर्ने रहेछ, पेरिसको नजिक चाहिँ, अनि हामी अलिकति नजिकमै सहकार्य गरेर प्रभुको राज्य त्यहाँ हामी अगाडि बढाउनेछौँ। नेपालीको बिचमा नेपाली भाषीहरूको सङ्गतिमा हामी प्रभुको राज्य हामी त्यहाँ मिलेर सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। र हामी सबैजनाले फ्रान्सको लागि प्रार्थना गर्नेछौँ होइन। अनि युकेको लागि पनि तपाईँलाई प्रार्थना गर्नुभएको छ, गरिराख्नु भएको छ। युरोपको लागि ढोकाहरू खुलेको छ, हामी त्यहाँनिर प्रार्थना गर्नेछौँ। अनि उहाँहरूसँग हाम्रो सम्बन्ध भएको छ, ग्रुपमा हाम्रो नम्बरहरू, फोन नम्बरहरू साटासाट भएको छ। हामी एक आपसमा यसरी फोनहरूमा हामी बातचितहरू गर्नेछौँ। किन भन्दाखेरि परमेश्वरको राज्य सम्बन्धद्वारा, ईश्वरीय सम्बन्धद्वारा परमेश्वरको राज्य अगाडि बढ्दै जान्छ। यो कामहरू फ्रान्समा भएको छ। अनि आज मैले तपाईँलाई यसरी भनेको छु। र फ्रान्समा हुँदै गर्दाखेरि हामीले थुप्रै प्रभुका जनहरूसँग हामीले बोलेका थियौँ। भोलि गएर हाम्रो ध्रुव शिष्यज्यू, हाम्रो पास्टर युसुफ, पास्टर दिल्लीज्यू लगायत अरू जति पनि हाम्रो हङकङ, युके, नेपाल विभिन्न ठाउँमा रहनुभएका टिमहरू पनि हामी युरोपतिर जाँदै गर्दाखेरि अवश्य पनि हामी फ्रान्स लगायत अरू ठाउँमा हामी जानेछौँ। मैले धेरै अगाडि 17-18 सालमा मैले एउटा ड्रिम देखेको थिएँ। ड्रिममा चाहिँ केवल युके मात्र होइन, युरोपमा एउटा ठुलो मूल बाटोमा हामी जाँदै थियौँ। तर त्यो मूल बाटो चाहिँ मैले युरोप देख्दाखेरि पक्की बाटो अहिलेसम्म देखेको छुइनँ, कच्ची बाटो देखिराखेको छु। त्यसको मतलब कामहरू धेरै गर्नुपर्ने छ होइन। त्यो मैले ड्रिमहरूमा देखिराखेको थिएँ। युरोपतिर जाँदै गर्दाखेरि ठुलो मूल बाटो मैले त्यहाँनिर देखिराखेको थिएँ। आगामी दिनहरूमा यसरी सम्बन्धहरूद्वारा परमेश्वरले युरोपको ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि परमेश्वरको योजनाभित्र पर्दै जाँदाखेरि गभर्मेन्टको इमिग्रेसन सिस्टमहरूलाई पनि, भिसाको सिस्टमहरूलाई पनि परमेश्वरले छुन्नुहुन्छ। यो कुराको प्रमाण अहिले हामीले यहाँ पनि देखेका छौँ होइन। परमेश्वरले कसरी यो बेलामा हामीलाई युकेमा ल्याउनु भएको छ, हामी फ्रान्समा गयौँ, अनि यसरी नै परमेश्वरले कामहरू गर्नुहुनेछ। त्यसकारण यी कुराहरू म तपाईँहरूलाई प्रार्थनाको लागि आगामी यो प्रार्थनाको विषय हो। हामी फ्रान्ससँग, युरोपसँग, हङकङसँग, जापानसँग, अस्ट्रेलियासँग, विभिन्न युएसएसँग होइन, भोलि गएर अफ्रिकाको पनि ढोका परमेश्वरले खोल्नुहुन्छ। युरोपको ढोका खोल्नुभयो परमेश्वरले, अस्ट्रेलियाको ढोकाहरू खोल्नुभएको छ, फिजीको, जापानको होइन, अरू अरू ठाउँहरूको ढोका परमेश्वरले खोल्नुभएको छ। अनि त्यहाँदेखि अब परमेश्वरले बिस्तारै अरू अफ्रिकाको कन्टिनेन्टलाई परमेश्वरले खोल्नुहुनेछ। हामी प्रार्थनाहरू गर्नेछौँ। हाम्रो पास्टर युसुफ त अफ्रिका पुगिसक्नु भएको छ। इमानुएल फेलोसिप चर्चलाई परमेश्वरले सायद अर्को भाइ हाम्रो लक्ष्मण भाइ हुनुपर्छ, उहाँ पनि सायद अफ्रिकामा पुग्नुभएको छ। बिस्तारै यसरी परमेश्वरले अफ्रिकाको देशहरूतिर पनि पुर्याउनु भएको छ र परमेश्वरले एउटा सम्बन्ध जोड्नका लागि र त्यहाँबाट भोलि गएर परमेश्वरको योजना पुरा गर्नका लागि सबै कन्टिनेन्टमा परमेश्वरले हैन ढोकाहरू खोल्नु भएको छ। अनि यहाँनिर थुप्रै जवानहरू हुनुहुन्छ, हाम्रा नानीहरू होइन, हाम्रो यहाँ डोल बाबु हुनुहुन्छ, ओबेद बाबु हुनुहुन्छ, सानो बहिनी मेरो सालीको छोराहरू हुनुहुन्छ, आज हाम्रो सङ्गतिमा आउनुभएको छ होइन। Welcome सङ्गतिमा डोल बाबु र ओबेद बाबुलाई है। अनि उहाँहरू यहाँ नजिकै हुनुहुन्छ, फानबोरोमा बस्नुहुन्छ। स्वागत छ एभ्रिबडी, सबैलाई स्वागत छ। हाम्रो नानीहरूलाई, नानीहरूको जेनेरेसनको लागि हामीले बाटोहरू तयार गर्नु परेको छ। यहाँनिर अरूभन्दा पनि नानीहरू म धेरै यङहरूलाई म धेरै देख्छु यहाँनिर, हामीभन्दा झन्डै 50-50 छौँ यहाँनिर होइन। र कतिजना यहाँ आउन सक्नुभएको छैन, टाढो हुनुहुन्छ युकेमा, विभिन्न कामको परिस्थितिहरू छ, त्यस कारणले गर्दा आउन सक्नुभएको छैन। तर ठिकै छ, तपाईँहरू जुममा जोडिनु भएको छ, कति जुममा जोडिन सक्नुभएको छैन। परमेश्वरको राज्य अगाडि बढ्नेछ। हरेक हप्ता भेट नभए तापनि हामी हृदयमा जोडियौँ भने होइन, हृदयभित्र कनेक्टेड भयौँ भने चाहिँ परमेश्वरलाई हामीलाई एकै साथमा देख्नुहुन्छ। असम्भव हुन्छ, हरेक समय शरीरमा भेटिराख्नका लागि असम्भव हुन्छ होइन। अनि परमेश्वरको चाहना त्यो होइन पनि फेरि होइन। जो जो छौँ हामी भेटेर सङ्गति गर्छौँ, तर छैनौँ, नजिकमा आउन सकेको छैनौँ भने पनि परमेश्वरले जब हाम्रो हृदयभित्रको तरङ्गहरू हृदयहरू जोडियो भने होइन, जस्तै अहिले हामी हङकङबाट भर्खरै आयौँ, हङकङमा रहनुभएका हुनुहुन्छ, कोही नेपालमा, इन्डियामा, विभिन्न ठाउँमा रहनुभएका हुनुहुन्छ। जहाँ भए पनि हामी भिजनमा, दर्शनमा, प्रिन्सिपलमा, हृदयमा हामी जोड्यौँ भने परमेश्वरले हामीलाई एउटै घर जस्तो, एउटै युनिट जस्तो परमेश्वरले देख्नुहुन्छ होइन। हामी दिनहुँ एकसाथ भएर पनि, दिनहुँ सँगै भएर पनि हृदयमा जोडेनौँ भने हामी सेपरेट हो त्यो चाहिँ परमेश्वरको नजरमा। किनभने परमेश्वरको राज्य चाहिँ, किङडम चाहिँ उहाँको प्रिन्सिपल अनुसार चल्छ। धेरै मानिसहरूले यो कुरा बुझ्दैन। सङ्गतिमा दिनहुँ भेला भइराखेको हुन्छ, फाइट भइराखेको हुन्छ त्यहाँनिर होइन, डिफ्रेन्सेसहरू भइराखेको हुन्छ नि त, तर सङ्गति चाहिँ एकै ठाउँमा हुन्छ होइन। पावलले कोरिन्थको मण्डलीलाई त्यही भन्यो नि त, तिमीहरू भेला आउँदाखेरि कोही पावलको भन्छौ, कोही अपोलोसको भन्छौ, कोही केफासको भन्छौ, कोही येशूको भन्छौ होइन, अनि तिमीहरूको बिचमा विभाजन हुँदो रहेछ भनेर पावलले त्यहाँनिर तिमीहरू बालक र शारीरिक भएको कारणले गर्दाखेरि त्यो हुन्छ भनेर यसरी एउटै मण्डलीमा भेला आउँदाखेरि पनि त्यहाँनिर डिभिजनहरू हुन्छ। तर हामी टाढोमा हुँदाखेरि पनि, सँगै हुँदाखेरि होस्, टाढोमा हुँदै गर्दाखेरि पनि हामी जब परमेश्वरको वचनमा, सिद्धान्तमा, प्रिन्सिपलमा, भिजनमा, आत्मामा अनि हृदयमा चाहिँ हामी भित्र एक साथमा छौँ भने परमेश्वरले त्यो अभिषेक इम्पार्टेसनहरू चाहिँ सारा संसारमा जहाँ जहाँ समुद्र के अरे सारा संसारमा मात्रै होइन, समुद्र मुनि हुँदाखेरि होस्, चन्द्रमामा जाँदाखेरि पनि यदि हामी हृदयमा एक छौँ भने, हाम्रो आत्मा एक छ भने परमेश्वरले सेम ब्लेसिङ, सेम आशिषहरू, सेम इम्पार्टेसनहरू, सेम अनुग्रहहरू, अभिषेकहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले त्यहाँ एक आपसमा उहाँले चाहिँ रिलिज गर्नुहुन्छ होइन। त्यस कारण यो कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस कारण अलिकति मैले यो बिचमा परमेश्वरले के गर्नुभएको थियो यो जानकारी मैले तपाईँलाई दिएको छु परमेश्वरको वचनको सेवकाई गर्नुभन्दा अगाडि। अब हामी अलिकति परमेश्वरको वचनको सेवकाईमा हामी अगाडि बढ्नेछौँ। आज खासमा हाम्रो जोना ब्रदरले बोल्नुपर्ने थियो, तर उहाँले अलिकति अब सर्दाखेरि यहाँ युकेमा, त्यसमाथि फेरि फ्रान्समा जाँदाखेरि अलिक गाह्रो पर्छ कि भनेर हामीले साटेका छौँ। अर्को हप्ता म बोल्नुपर्नेमा उहाँ बोल्नुहुन्छ, अनि आज उहाँको ठाउँमा म आफैले मैले चाहिँ जमर्को गरेको छु। बाइबलको वचनमा पावलले भन्छ, समयमा असमयमा तयार बस भनेर भनेको छ होइन। हामी प्रभुका जनहरू कहिलेकाहीँ बाइबल होइन पढ्न नपाए तापनि उनीहरू एनी टाइम परमेश्वरको समयमा खडा भएर हामीले चाहिँ बोल्नुपर्ने कुराहरू बोल्नुपर्ने हुन्छ। अनि आज परमेश्वरको आत्माले बोल्दै गर्दाखेरि, परमेश्वरको वचन बोल्दै गर्दाखेरि परमेश्वरको आत्माले हामी हरेकलाई, सुन्नेहरूलाई पनि, म आफै बोल्नेलाई पनि परमेश्वरको आत्माले सहायता गर्नुहुन्छ। जसरी पावलले एफएसी 6 अध्यायको सायद 18 हुनुपर्छ होइन, त्यहाँ के भन्छ भन्दाखेरि अलिकति मुनि होला सायद, मेरो लागि पनि प्रार्थना गर ताकि परमेश्वरका रहस्यका कुराहरू चाहिँ होइन मैले साहससँग बोल्न सकौँ, मलाई मुख खोल्दाखेरि वचनहरू दियोस् र साहससँग मैले सुसमाचार प्रचार गर्न सकौँ भनेर पावलले भनेको छ होइन। अनि त्यो कुराहरू चाहिँ हामी हरेक सेवक पावल जस्तो व्यक्तिलाई आवश्यक पर्यो भने तपाईँ र मलाई पनि त्यो कुराको आवश्यकता पर्छ। मेरो पनि यो प्रार्थना छ, तपाईँले मेरो लागि प्रार्थना गरिदिनु होला। र यहाँनिर घोषणा गर्दै गर्दाखेरि परमेश्वरको आत्माले तपाईँहरूको हृदयको कानहरूलाई, आँखाहरूलाई खोलेका हुन्, तपाईँले रिसिभ गर्नुभएको होस् अनि आज जे कुराहरू परमेश्वरले बोल्न चाहनुहुन्छ त्यो कुराहरू हाम्रो बिचमा आएको होस् भनेर हामी यसगरी येशूको रगत र प्रार्थना हामी यसगरी गर्दछौँ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। मलाई पानी दिनुहोस् त, मैले बोल्दैछु एउटा। आजको गीत महत्त्वपूर्ण छ। मलाई हाम्रो भाइ अमिरले अस्ति यहोशूको बारेमा प्रोबाब्ली हामी फ्रान्समा हुँदाखेरि होला सायद, कि यहाँ युकेमा फ्रान्समा हुँदाखेरि हुनुपर्छ, यहोशूको बारेमा केही कुराहरू भोइस मेसेज गरेर पठाउनु भएको थियो। अनि आज हाम्रो आइजाकले यहोशूकै बारेमा गीतहरू, I don't know यो गीत भजनमा छ कि कतै छ कि अब हाम्रो टिमले रचेको मलाई थाहा भएन। कहिलेकाहीँ हाम्रो टिमहरू रच्न पनि तगडा छन् तर हामीलाई थाहा हुँदैन। यसो भन्नुभयो भने हामीले चाहिँ यो गीत चाहिँ हामीले यहाँ प्रड्युस गरेको हो भन्नुभयो भने सहिलो हुन्छ होइन, बा भजन पुस्तकमा छ। मैले त फर्स्ट टाइम सुने जस्तो भयो कि एकपटक कहिले कतै सुने जस्तो हो कि जस्तो लाग्छ मलाई हेब्रोन कम्युनिटीमा। तर महत्त्वपूर्ण थियो यहोशूको म्यासेज थियो त्यहाँनिर। एउटा यहाँ प्रभुको जन हुनुहुन्छ, उहाँ चाहिँ स्ट्रिटमा गएर प्रचार गर्नुहुन्छ, रिकी ब्रोर भन्नेसँग भेटघाट भएको छ। उहाँले पनि म फ्रान्समा आउँदाखेरि ट्याक्स गर्नुभएको थियो, भेटौँ भन्ने थियो, म अहिले भेट्न सक्दिनँ, अर्को हप्ता भेटौँ भनेर मैले भनिरहेको छु उहाँलाई। उहाँ स्ट्रिटमा प्रिचिङ गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ। अनि उहाँले पनि एउटा म्यासेज चाहिँ मोसा र हारुन र अर्को जो युद्ध गर्दै गर्दाखेरि यहोशूले अमालेकीसँग युद्ध गर्दै गर्दाखेरि होइन, मोसाको साथमा चाहिँ हारुन र अर्को को व्यक्ति हो, हुर व्यक्ति चाहिँ गएर, हुर चाहिँ गएर चाहिँ माथि डाँडामा प्रार्थना गरेको कुराहरू उहाँले म्यासेजमा मलाई हालिदिनु भएको थियो। ठिक छ, भेटौँला अर्को हप्ता। मैले त म फ्रान्समा छु त भनिनँ, तर अर्को हप्ता भेटौँ, म यो हप्ता बिजी छु भनेर मैले उहाँलाई भने। यो कुराहरू आइराखेको थियो। अनि त्यसो हुँदाखेरि अवश्य पनि परमेश्वरले उहाँले गर्दै गर्नुभएको कुराहरू चाहिँ होइन, परमेश्वरले एउटा टाइपद्वारा चाहिँ होइन, यहोशू भन्दाखेरि पक्कै त्यो पुरानो करारको यहोशू अहिले फर्केर त्यस्तै खालको आउने होइन, तर त्यस्तै त्यस्तै तरिकाले चाहिँ परमेश्वरले चाहिँ त्यो ढाँचामा चाहिँ त्यो नमुनामा काम गर्दै हुनुहुन्छ भनेर परमेश्वरको आत्माले चाहिँ कति कुराहरूलाई के गर्छ भन्दाखेरि चाहिँ अनसिन कुराहरूलाई, अदृश्य कुराहरूलाई, परमेश्वरले गर्नुभएको अदृश्य कुराहरूलाई चाहिँ तपाईँ र मलाई उत्साह दिनका लागि, तपाईँ र मलाई जानकारी दिनका लागि, तपाईँ र मलाई बलियो बनाउनका लागि, तपाईँ र मलाई निर्देशन दिनका लागि, बाटो देखाउनका लागि परमेश्वरको आत्माले आज पनि परमेश्वरका जनहरूसँग बोल्नुहुन्छ होइन। यी कुराहरू गर्दै गर्दाखेरि मलाई कन्फर्म भयो, परमेश्वरले अहिले जति पनि फ्रान्सको कुराहरू छ, अरू अरूतिरको कुराहरू छ, अनि यहोशूको आयामहरूद्वारा परमेश्वरले चाहिँ होइन ठाउँहरू जित्नका लागि, कब्जा गर्नका लागि होइन परमेश्वरले धेरै मानिसहरूलाई यहोशूको तरिकाले चाहिँ त्यस्तै त्यस्तै तरिकाले चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा निश्चयता यहाँ गीतहरू मैले सुन्दै गर्दाखेरि आइराखेको थियो। गीत गाउनेहरू खै कतातिर हुनुहुन्छ मलाई थाहा भएन। यो एउटा अलिकति ब्याड एक्जाम्पल छ। मलाई एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, वर्सिप गर्नेहरू वर्सिपै नगर्दो रहेछ भन्यो मलाई। अनि कसरी भनेर भने, गीत गाइसके पछाडि पछाडि गएर गफ गर्छन् अरे, अथवा कोही त हुँदै हुँदैन अरे, चर्चमै हुँदैन, त्यसपछि निस्केर जान्छन्, कता टोइलेटतिर जान्छन् गर्छन् भनेर। अनि खोइ त तिनीहरू वर्सिप पनि छैनन्, तिनीहरूले अनि चाहिँ वर्सिप चाहिँ गर्छन्, त्यो भएन वर्सिप भनेर चाहिँ मलाई एउटा प्रभुको दासले धेरै अगाडि 2000 वरिपरितिर मलाई उहाँले भन्नुभएको थियो होइन। अनि मलाई सही लाग्यो। त्यस पछाडि मैले पनि होइन वर्सिप भनेको चाहिँ केवल गीत गाउनु, लिड गर्नु मात्रै होइन, होइन हाम्रो जीवनबाट, हाम्रो सबै कुराहरूबाट परमेश्वरको आराधना, आराधक हुनुपर्छ होइन। त्यसको मतलब आराधना सट्ट कोयर ग्रुपले लिड गरिसके पछाडि के गर्नु पर्यो, त्यहाँनिर चाहिँ बसेर सङ्गतिमा बस्नु पर्यो होइन, सङ्गतिमा सहभागी हुनु पर्यो। आराधना गर्नेहरू आराधक होइन, वर्सिपर हुनुपर्छ, वर्सिप गर्नेहरू चाहिँ। र परमेश्वरले यसरी कहिलेकाहीँ वर्सिप गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ, दाउदले कतिवटा वर्सिपको गीतहरू लेखेको थियो त्यो बेलामा, अनि त्यो गीतहरू मन्दिरमा गाइन्थ्यो। आसापले लेखेको थियो, त्यो गीतहरू मन्दिरमा गाइन्थ्यो। अहिलेको भजन सङ्ग्रह भनेर भन्छौँ नि, त्यो चाहिँ त्यो समयमा मन्दिरमा चाहिँ दाउदले, आसापले, कोराहले, ककरले, जुन परमेश्वरका दासहरूले, के अरे मोसाले पनि गीतहरू रचेको छ, कतिजनाले गीतहरू रचेको छ। त्यो गीतहरू चाहिँ उनीहरूले मन्दिरमा गाउँथे। त्यहाँनिर चाहिँ मन्दिरमा चाहिँ एउटा ग्रुप हुन्थ्यो, त्यो ग्रुपहरू लेबीको एउटा ग्रुपहरू हुन्थे जसले चाहिँ सधैँ परमेश्वरको होइन आराधना गर्ने कामहरू गर्थे, उनीहरूले भजनहरू गाउँथे। त्यो भजन चाहिँ अहिले सबैभन्दा बढी अगमबाणीय छ। येशूको बारेमा सबभन्दा बढी अगमबाणी चाहिँ भजनहरूमा छ, होइन। अनि उनीहरूलाई थाहा भएन नि त्यो बेलामा भजन लेख्दै गर्दाखेरि यो चाहिँ हामीले अगमबाणी लेख्दै रहेछौँ, हामीले भजन गाउँदै गर्दाखेरि अगमबाणी बोल्दै रहेछौँ, होइन। दाउदले भजन लेख्दै गर्दाखेरि यो त पछि अगमबाणी रहेछ भनेर थाहा भएन उसलाई, तर होइन पछि गएर चाहिँ त्यो चाहिँ परमेश्वरले उनीहरूद्वारा बोल्नु भएको रहेछ, होइन, परमेश्वरको आत्माले। त्यस कारण वर्सिप गर्ने मानिस, वर्सिप लिड गर्ने मण्डलीमा जसले वर्सिपहरू लिड गर्नुहुन्छ, कहिले वर्सिपहरू भजनहरू गाउँदै गर्दाखेरि परमेश्वरको आत्माले चाहिँ कहिलेकाहीँ प्रोफेटिक किसिमले भविष्यको कुराहरू देखाउनुहुन्छ, होइन। परमेश्वरको आत्मा चाहिँ त्यहाँनिर बगिराखेको हुन्छ। अनि त्यस कारण वर्सिप गर्नेहरूले वर्सिपर हुनुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ, होइन। यो महत्त्वपूर्ण छ। त्यस कारण यहोशूको कुराहरू आज आएको छ, महत्त्वपूर्ण समयमा परमेश्वर तपाईँहरू मलाई ल्याउनु भएको छ र अब हामी अगाडि बढ्नेछौँ। म आज तपाईँहरूको बिचमा त्यही पहिलाको कुराहरू अलिकति जो मैले सुरु गरेको थिएँ, यहाँनिर मैले परमेश्वरलाई के भनेको थिएँ भन्दाखेरि आउँदाखेरि मेरो हृदयभित्र तिन चारवटा कुराहरू आएको थियो। मैले एकदमै प्रायोरिटीमा राखेर मैले प्रार्थना गरेको थिएँ। नम्बर 1 चाहिँ मैले के राखेको थिएँ भन्दाखेरि प्रकाश, रेभोलेसन, विजडम, बुद्धि, स्वर्गीय बुद्धि, संसारको बुद्धि होइन, स्वर्गीय बुद्धि, इम्पार्टेड विजडम, होइन, नलेज, स्वर्गीय ज्ञान, प्रकाशको आत्मा, प्रकाशको आत्मा, रेभोलेसन। अनि त्यो रेभोलेसनलाई, त्यो स्वर्गीय दर्शनलाई, त्यो बुद्धिलाई पाइसके पछाडि त्यसलाई पालन गर्ने, त्यसलाई एक्जिक्युट गर्ने भन्छ, होइन। दर्शन मात्रै पाएर के गर्ने, होइन? परमेश्वर बोल्नुभयो, परमेश्वर शक्तिशाली किसिमले बोल्नुभयो, परमेश्वरलाई महिमा होस्, परमेश्वरको बाणी तपाईँ र मलाई थाहा पायौँ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। येशूले भन्नुभएको छ, होइन, जसले यो वचनहरू सुन्छ, यो बाणीहरू सुन्छ अनि उसले पालन गर्छ भने उसले चाहिँ जग चाहिँ चट्टानमाथि बनाउँदैछ। तर जसले सुन्छ पालन गर्दैन भने उसले जग फेरि जग चाहिँ बनाइराखेको हुन्छ, बालुवामाथि बनाइराखेको हुन्छ, येशूले भन्नुभयो, होइन। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँले जस्तो बोल्नुहुन्छ, जस्तो रेभोलेसन, प्रकाशहरू, लाइटहरू तपाईँले चाहिँ अब पृथ्वीमा गर्दै हुनुहुन्छ, मेरो जीवनमा गर्दै हुनुहुन्छ, टेक्टोन ग्लोबलमा गर्नवाला हुनुहुन्छ, तपाईँले येशू एराइजमा हाम्रो बिचमा पृथ्वीमा गर्नुहुन्छ, त्यसलाई त्यस्तै तरिकाले गर्ने क्षमता मलाई दिनुहोस्। त्यसको लागि क्रुसमा टाँगिनु पर्ने हुन्छ, आफ्नो इच्छालाई मार्नुपर्ने हुन्छ, त्यसको लागि होइन हरेक परिस्थितिमा खडा हुनुपर्ने हुन्छ, दुःख कष्ट पीरमा खडा हुन्छ। धेरै मान्छेले दर्शन देख्छन्, परमेश्वर बोल्नुहुन्छ, अनि त्यो परको दुःख देखेर हामी पालन गर्दैनौँ। अनि त्यो के हुन्छ भन्दाखेरि बालुवामाथि घर बन्छ त्यहाँनिर, होइन। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, होइन प्रभु हामीले यसो गर्नु हुँदैन, होइन, काठ र परालले बनाउनु हुँदैन घर। तपाईँको घर बनाउँदाखेरि चाहिँ पृथ्वीमा चाहिँ सुन चाँदी रत्नले बनाउनु पर्छ। अनि त्यो क्षमता पनि मलाई दिनुहोस् प्रभु, हामीलाई दिनुहोस् प्रभु भनेर मैले दोस्रो नम्बरमा मैले मेरो प्रार्थना मैले प्रभुसँग मागेँ, होइन, मागिराखेको छु। यो मेरो निरन्तर भइरहनेछ। तेस्रो नम्बरमा चाहिँ होइन परमेश्वरसँग मैले के भनेको थिएँ भन्दाखेरि हेल्थ। परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नु भने रोगी मान्छे अगाडि बढ्न सक्दैन नि त, सक्छ? रोग लागेको छ भने, कुजो छ भने, होइन, प्यारालाइसिस भएको छ भने, होइन, अनि कान नसुन्ने छ भने, कान नदेख्ने भयो भने के हुन्छ त? कसरी प्रभुको सेवा गर्ने, होइन त? विभिन्न ठाउँमा प्रभुले पठाउनु भने हेल्थ आवश्यक पर्छ, होइन? त्यो खालको टिमहरू आवश्यक पर्छ। हेल्थ भन्नाले स्पिरिचुअल, मेन्टल हेल्थ, त्यो टिमहरू चाहिन्छ, होइन? एकदमै हेल्दी मानिसहरूको समूहहरू चाहिन्छ। अनि त्यो हेल्थ प्रभुसँग, होइन, मैले मेरो प्रार्थनामा छ। अनि पाँचौँ नम्बरमा, चौथो नम्बरमा चाहिँ हाम्रो रिसोर्सहरू, निडहरू पनि आवश्यक पर्छ, होइन? तपाईँ र मलाई निडहरूको आवश्यक पर्छ। अनि त्यस कारण यो चारवटा कुरा मैले प्रभुसँग मागिराखेको छु, होइन? मेरो निरन्तर प्रार्थना रह्यो यो ठाउँमा परमेश्वर राख्नु भएपछि। त नम्बर वानमा चाहिँ रेभुलेसन। अनि जब त्यो आउँदै गर्दाखेरि, जब म युकेमा आउँदै गर्दाखेरि हाम्रो पास्टर दिल्लीज्यूले पनि युकेको लागि एउटा वचन छ भन्नुभयो उहाँले। त्यो चाहिँ के हो भन्दाखेरि पावललाई कोरिन्थमा हुँदाखेरि परमेश्वरले राति दर्शनमा भन्नुभएको थियो, बोल्दै जा, नडरा, तँलाई हानि गर्ने छैनन्, होइन?
यहाँ थुप्रै मेरा मानिसहरू छन् भनेर चाहिँ परमेश्वरले पावलसँग बोल्नुभएको थियो। अनि त्यही वचनद्वारा चाहिँ 2014 सालमा हङकङमा पनि परमेश्वरले मसँग बोल्नुभएको थियो बाइबल अध्ययन गर्दै गर्दाखेरि होइन। अनि त्यही भएर त्यो बेलामा युएनसिसीमा परमेश्वरले थुप्रै काम गर्नु हुनु पनि अब अहिले 14 साल र 25 साल 11 वर्ष हेर्दै गर्दाखेरि थुप्रै मानिसहरू हङकङमा परमेश्वर राख्नु भएको रहेछ त्यो बेलामा होइन। अहिले त्यो कुराको प्रमाणित भयो। अनि एक्ज्याक्टली यहाँ आउँदै गर्दाखेरि पनि 2022 सालमा के अरे हाम्रो डेभिड पल दाईले पनि त्यही वचन बोल्नुभयो, म त यस्तो पो सुन्दैछु त भनेर भन्नुभयो होइन। यस्तो आत्मामा सुने त्यही वचन उहाँले बोल्नुभयो होइन। अनि मलाई थाहा थियो नि त त्यो वचन के हो भनेर। अनि त्यो एउटा मेरो लागि कन्फर्मेसन थियो। अनि पास्टर दिल्लीले पनि भन्नुभयो। अनि त्यहाँदेखि यहाँ आउँदै गर्दाखेरि परमेश्वरले दिनुभएको होइन, यहाँनिर चाहिँ एकदमै एक्युरेट चर्च, इनएक्युरेट चर्च होइन, सही मण्डली, गलत मण्डली, अनि भिजनको बारेमा, रेभुलेसनको बारेमा चाहिँ यो म्यासेज चाहिँ एकदमै म भित्र आइरहेको छ। जता जता जाँदाखेरि पनि यो म्यासेजले एकदमै मलाई मेरो हृदयभित्र चाहिँ होइन एकदमै यो कुराहरू मेरो उमा आइराखेको छ होइन। अनि आज म यही अनुसार म फेरि पनि यी दिनहरूमा यसलाई नै विशेष गरेर टपिक बनाएर होइन, रेभुलेसनको बारेमा, प्रकाशको बारेमा, अनि त्यहाँदेखि एक्युरेट र इनएक्युरेट होइन, सठिक र बेठिक सेवक सेवकाई र चर्चहरू होइन, अथवा गाउँ चर्च सामा चर्च होइन, बाइबलमा येशूले भन्नुभएको छ गाउँ र सामाको कुरा गर्नुभएको छ होइन। अनि त्यो यही कुराहरूको क्षेत्रहरूमा म तपाईँहरूसँग आज पनि म बातचितहरू गर्नेछु। र रेभुलेसनको बारेमा तपाईँले अहिलेसम्म सुनिराख्नु भएको छ, प्रकाश। अनि रेभुलेसन भनेर भन्दै गर्दाखेरि ग्रिक भाषामा एपोकोलाप्सिस भन्छ। एपोकोलाप्सिस भनेको चाहिँ पर्दा हटिनु, खासमा चाहिँ होइन, पर्दा हटिनु, ज्योति प्रकाश आउनु होइन। यो बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन, तपाईँहरूलाई थाहा छ। एउटा कोठा अन्धकार छ, त्यहाँ थुप्रै सामानहरू छ, देखिँदैन, हाम्रो आँखाले देख्दैन। तर जब तपाईँ र मैले होइन त्यहाँ लाइट बाल्छौँ, ज्योति बाल्छौँ, त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यो ज्योति चाहिँ हाम्रो आँखामा पर्ने बित्तिकै अनि त्यो ज्योति चाहिँ त्यहाँनिर आउने बित्तिकै के हुन्छ भन्दाखेरि हामीले त्यहाँ भएको सामानहरू देख्न सुरु गर्छौँ। सामान त त्यहीँ थियो तर देखेको थिएन अन्धकारमा। जब ज्योति आयो अनि त्यसले के गर्यो भन्दाखेरि सबै अन्धकारहरू हटायो, पर्दा हट्यो, हाम्रो आँखाको त्यो अन्धकारहरू हट्यो होइन। एपोकलाप्सिस भयो त्यहाँनिर, प्रकट भयो त्यहाँनिर, रिभिल भयो होइन, प्रकटीकरण भयो त्यहाँनिर। त्यहीँ थियो, प्रकटीकरण भएको थिएन अन्धकारमा। ज्योति आयो, प्रकटीकरण भयो त्यहाँनिर चाहिँ, एपोकलाप्सिस भयो त्यहाँनिर चाहिँ होइन। प्रकटीकरण भएपछि के भयो, त्यहाँनिर हामीले देख्न सुरु गऱ्यौँ। अघि देखेका थिएनौँ, अब त्यहाँनिर देख्न थाल्यौँ। अघि यो कोठामा यहाँनिर कम्प्युटर रहेछ, यहाँनिर सोफा रहेछ, यहाँनिर यस्तो रहेछ, यहाँनिर आर्ट्स रहेछ भनेर अघि देखेको थिएन। अन्धकारमा हुँदाखेरि ज्योति आएको थियो, ओहो यहाँ त आर्ट्स रहेछ, यहाँ त कम्प्युटर रहेछ, यहाँ त टेबल रहेछ, यहाँ त सोफा रहेछ, यो कोठाको डिजाइन यस्तो रहेछ भनेर चाहिँ देख्न सुरु गऱ्यौँ होइन। अर्को अर्थ चाहिँ देख्ने कुरा। अनि पावलले के गर्थ्यो भन्दाखेरि हरेक विश्वासीको लागि उसले जहाँ जहाँ मण्डली स्थापना गर्थ्यो, सुसमाचार प्रचार गर्थ्यो, अनि उसले के गर्छ भन्दाखेरि उसले चाहिँ प्रार्थनामा एकदमै ज्यादा मिहिनेत गर्थ्यो। हामीले प्रार्थनामा एकदमै ज्यादा मिहिनेत गऱ्यौँ भनेर पावलले भनेको छ। अनि प्रार्थनामा उनीहरूले के गर्थ्यो भन्दाखेरि परमेश्वर यिनीहरूलाई धनाढ्य बनाउनुहोस्, यिनीहरूलाई निको बनाउनुहोस् होइन, यस्ताहरू भन्दा पनि बढी उहाँले के गरेर प्रार्थना गर्थ्यो भन्दाखेरि चाहिँ पावलको प्रार्थना एफएसी 1:12, 13, 14 त्यहाँनिर छ। हरेक मण्डलीको लागि, हरेक विश्वासीको लागि उनीहरूका मनका आँखाहरू उज्यालो बनाउनुहोस्, प्रकाशको आत्मा दिनुहोस्, रेभोल्युसन, एपोकलाप्सिस होइन। त्यहाँनिर चाहिँ ज्ञान उनीहरूलाई स्वर्गीय ज्ञान र बुद्धिले भर्नुभएका होस्। परमेश्वरको सिद्ध इच्छा के रहेछ होइन, परमेश्वरको योजना के रहेछ, युग युगदेखि लुकेको योजना प्रकट गरिदिनुहोस्, उनीहरूलाई देख्ने बनाउनुहोस् आत्मिक कुराहरू भनेर हरेक मण्डलीको लागि प्रार्थना गर्थ्यो। हामी अग्रजहरूले हाम्रो लागि पनि, हाम्रो परिवारको लागि पनि र हाम्रा मानिसहरूको लागि चाहिँ हामीले त्यही प्रार्थनामा एकदमै मिहिनेत गर्नुपर्छ होइन। जब एउटा विश्वासीले स्वर्गीय कुरालाई देख्छ, जब एउटा विश्वासीले चाहिँ आत्मिक कुरालाई देख्न थाल्छ, ख्रिस्टको महानतालाई देख्न सुरु गर्छ, अनि त्यहाँदेखि उसको जीवन परिवर्तन हुन्छ होइन। अनि ऊ चाहिँ पृथ्वीमा जसरी जिउनु पर्ने अब ऊ परमेश्वरको इच्छा अनुसार जिउन सुरु गर्छ। किन भन्दाखेरि मैले अस्ति यहाँ सायद गत महिना हुनुपर्छ आत्मिक जीवन र शरीरको जीवनको बारेमा, सांसारिक जीवनको बारेमा मैले बोलेको थिएँ। त्यो एउटा होइन पर्दा पछाडिको कुरा, भ्यू बिहाइन्ड the भ्याल भनेर भन्छ नि त होइन। जबसम्म हामी पृथ्वीमा छौँ तबसम्म शरीरको जीवनमा हुँदासम्म आत्मिक कुराहरू हाम्रो शरीरले देख्न सक्दैन होइन।
आत्मिक कुराहरूलाई। येशू अहिले पृथ्वीमा हुनुहुन्न, होइन? येशू 3 वर्ष 3.5 वर्षसम्म उहाँले के गर्नुभयो भन्दा हाम्रो चेलाहरूसँग शरीरमा भएर उहाँले फिजिकल्ली मिराकल्सहरू गर्नुभयो, स्वर्गीय कुराहरू देखाउनु भयो, होइन? उहाँहरू एकदमै ब्लेसेड मानिसहरू हो। परमेश्वरले उनीहरूलाई त्यही योजनाको लागि, त्यही इच्छाको लागि परमेश्वरले के गर्नुभएको थियो, पृथ्वीमा ल्याउनु भएको थियो। त्यो एउटा टाइमको लागि, त्यो एउटा समय, त्यो एउटा अवसर ती चेलाहरूले पाए, ती 12 जना प्रेरितहरूले पाए, होइन? त्यही भएर 12वटा प्रेरितहरूले चाहिँ येशू सँगसँगै भोलि गएर नयाँ यरूशलेममा 12वटा सिंहासनमा बसेर उनीहरूले राज्य गर्छन्। त्यो एउटा अवसर उनीहरूले पाए, तर हामीले त्यो अवसर पाएन। इभन पावलले पनि त्यो अवसर पाएन, बर्नबासले पनि त्यो अवसर पाएन, होइन? हामीले त्यो अवसर पाएनौँ। हामी चाहिँ एकदमै थोरै सानो खालको, लेस खालको सन्तान होइनौँ, परमेश्वरका सन्तानहरू हौँ। त्यो एउटा बोलावट मात्र। त्यही भएर येशूले के भन्नुभएको छ भन्दाखेरि याकुब र यूहन्नाले, होइन, तपाईँको आगमनमा, तपाईँको राज्यमा चाहिँ एउटालाई दाहिनेपट्टि देब्रेपट्टि राख्नुहोस् भनेर भन्दाखेरि येशूले के भन्नुभएको छ भन्दाखेरि जसको लागि तयार गरेको छ त्यही नै बस्छ भनेर भन्नुभयो, होइन? तिमीहरूले बप्तिस्मा लिए तापनि, मैले जस्तै सेवकाई गरे तापनि, मेरो लागि मरे तापनि, होइन, तिमीहरूलाई जसको लागि राखेको छ त्यो उसको लागि हुनेछ भनेर येशूले भन्नु। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हरेकलाई, होइन, उहाँको बोलावट अनुसार, क्षमता अनुसार, होइन, परमेश्वरको योजना अनुसार नै ती सबै कुराहरू गर्नुहुन्छ भनेर चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीले त्यो अवसर पाएनौँ, येशू सँगसँगै हिँड्ने अवसर पाएनौँ, होइन? इभन येशूका प्रेरितहरूसँग सँगसँगै हिँड्ने अवसर हामीले पाएनौँ। तर पनि आज पवित्र आत्मा हुनुहुन्छ, उहाँहरूले सुरु गरेको जगहरू, होइन, उहाँले सुरु गरेको परमेश्वरको मन्दिरको निर्माण गर्ने कुराहरू आज हामीसँग छ, होइन? हामीसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ, तर दृश्य रूपमा चाहिँ येशू पनि हुनुहुन्न। अनि पवित्र आत्मालाई तपाईँ र मैले हाम्रो ज्ञानेन्द्रियहरूद्वारा, हाम्रो 5 फिजिकल सेन्सहरूद्वारा हामी त्यो देख्दैनौँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ आत्मिक कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो बाहिरी आँखाले देख्न सक्दैनौँ, बाहिरी मनले देख्न सक्दैनौँ, बाहिर हाम्रो शरीरका कुरालाई हामी देख्न सक्दैनौँ। तर कसरी हामी गर्न सक्छौँ भन्दाखेरि विश्वासद्वारा, होइन? विश्वासद्वारा। हिब्रू 11 अध्यायमा चाहिँ त्यहाँनिर हिब्रूको लेखकले के भनेको छ भन्दाखेरि विश्वासैद्वारा नोहाले जहाज बनाए, अदृश्य कुरालाई दृश्य ठाउँमा ल्याए उनले चाहिँ। विश्वासैद्वारा मोसाले के गरे भन्दाखेरि चाहिँ अदृश्य परमेश्वरलाई देखे जस्तै गरिकन विश्वास गरेर हिँडे भनेर भनेको छ, होइन? त्यसकारण आत्मिक कुराहरूलाई चाहिँ तपाईँ र मैले विश्वासद्वारा देख्नुपर्छ। अर्को शब्दमा भन्दाखेरि देखेपछि विश्वास गर्छौँ, होइन? जब तपाईँ र मेरो भित्रको मनका आँखाहरू खोलिन्छ, भित्रको आँखा खोलिन्छ, भित्रको समझ खोलिन्छ, भित्रको कानहरू खोलिन्छ। त्यही भएर प्रकाशको पुस्तकमा भनेको छ, जसको कान छ उसले सुन्नुहोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। त्यसको मतलब एउटा मानिसको जीवनमा बाहिरको आँखा पनि हुन्छ, बाहिरको कान पनि हुन्छ, जसले बाहिरको संसारलाई देखेको हुन्छ, सुनेको हुन्छ भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि ऊभित्र आत्माको आँखा र आत्माको कान हुन्छ। अनि त्यो आत्माको आँखा र आत्माको काम चाहिँ येशूको रगत र पवित्र आत्माद्वारा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ खुलेको हुनुपर्छ। अनि त्यसको लागि हामीले आफ्नै लागि पनि, परिवारको लागि पनि, मण्डलीको लागि पनि मेरा मनका आँखाहरू खुलेका हुन्। हाम्रो मनका आँखाहरू खोलेको होस्, एल बेथेलको मनका आँखाहरू खोलेका होस्, होइन? प्रकाशको आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा, परमेश्वरको इच्छालाई थाहा पाउने स्वर्गीय बुद्धिको आत्मा, होइन? ख्रीष्ट येशूको रहस्यहरू, ख्रीष्ट येशूलाई जब हामीले यहाँनिर अहिले हेऱ्यौँ भने जतिजना जुममा हुनुहुन्छ, तपाईँ र मैले ख्रीष्ट येशूलाई अहिले सोध्यौँ भने कस्तो हुनुहुन्छ ख्रीष्ट येशू, के गर्नुहुन्छ भन्दाखेरि हरेक आफ्नो आफ्नो विचार छ, होइन? हरेकले आफ्नो आफ्नै तरिकाले के गरेका छौँ, येशूलाई यहाँ भित्र तपाईँ र मैले चिनेर राखेका छौँ, होइन? कसैले कुन तरिकाले, कसैले कुन तरिकाले, कसैले कुन तरिकाले। त्यही बाइबल हो, त्यही मण्डली हो, त्यही पवित्र आत्मा हुनुहुन्छ, त्यही तपाईँ र मेरो विश्वास हो। तर हरेकको मनमा येशूलाई हेर्ने तरिका, देख्ने तरिका सबैको आफ्नो आफ्नै छ, होइन? एफिसी 4:11, 12, 13 भनेको ख्रीष्टको परिपूर्णता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मैले चाहिँ येशू ख्रीष्ट अहिले स्वर्गमा अथवा उहाँले गर्नुभएको कुराहरू, स्वर्गीय कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ ठिकसँगले देख्दै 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 जानुपर्ने हुन्छ। जसरी मोसाले के गरे भन्दाखेरि मोसाले इनामलाई, स्वर्गीय इनामलाई देखेका थिए, स्वर्गको कुरालाई देखेर उसले के गरे, पृथ्वीमा जीवन जिए, पृथ्वीमा उसले डिसिजन गरे, होइन? उसले के निर्णय गर्यो, ऊ 40 वर्षसम्म चाहिँ होइन, ऊ चाहिँ फिरोनको छोरीको छोरो भएर बसेको थियो, धन सम्पत्ति थियो, मान इज्जत थियो, बुद्धिमानी मानिस थियो, होइन। उसले चाहिँ ऊ बाहिरको संसारसँग चाहिँ बाहिरको संसारको नजरमा ऊ त फिरोन हो। त्यहाँनिर भोलि गएर उसले चाहिँ मिश्रलाई सम्हाल्नु पर्ने थियो, मिश्रको गौरवमा बस्नुपर्ने थियो। बाहिरको होइन, उसको बाहिरको आँखा, बाहिरको मन अनुसार, विचार अनुसार, बाहिरको बुद्धि अनुसार अथवा उसको फिजिकल कान अनुसार ऊ त्यो प्रकारको अवस्थामा थियो। सबैले त्यो प्रकारले देख्दथे। तर बाइबलले के भन्छ भन्दाखेरि मोसाले स्वर्गीय इनामलाई देखे, अदृश्य परमेश्वरलाई देखे, होइन, अदृश्य कुरालाई उनले चाहिँ देखे जस्तै गरिकन विश्वास गरे भनेर भन्छ, होइन। नदेखेको कुरालाई तपाईँ र मैले कसरी विश्वास गर्न सक्छौँ? सक्छौँ? सक्दैनौँ नि। जब तपाईँ र मैले सुन्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, स्वर्गीय अदृश्य कुरालाई तपाईँ र मैले चाहिँ सुसमाचारद्वारा, वचनद्वारा जब तपाईँ र मैले सुन्छौँ, अनि तपाईँ र मेरो भित्रको आँखा र कानहरू परमेश्वरले खोल्न थाल्नुहुन्छ, अनि मात्र तपाईँ र मैले येशूलाई चिन्न थाल्छौँ। जब तपाईँ र मैले बाइबल पढ्छौँ, होइन, जब तपाईँ र मैले म्यासेजलाई सुन्छौँ, प्रार्थना गर्दै गर्दाखेरि जति तपाईँ र मेरो भित्रको आँखाहरू चाहिँ खुल्दै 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 जान्छ, कानहरू खुल्दै खुल्दै जान्छ, उति नै हामी स्वर्गको कुराहरू सुन्छौँ, देख्न थाल्छौँ, होइन। अर्को शब्दमा भन्दाखेरि चाहिँ त्यसलाई प्रकाश भनेर भनिन्छ, होइन। हाम्रो मनको घुम्टोहरू चाहिँ के हुँदैछ त त्यहाँनिर अब पवित्र आत्माले खोल्दै हुनुहुन्छ। अथवा हामी बाहिरको यो फिजिकल जो संसार छ त्यो संसारलाई देख्ने हाम्रो भित्रको आत्माको दृष्टिकोण चाहिँ को घुम्टोहरू चाहिँ अब पवित्र आत्माले खोल्दै खोल्दै जानुहुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ जति खोल्दै जानुहुन्छ, जति एपोकलाप्सिस हुँदै जान्छ, हाम्रो मनकाहरू आँखाहरू उग्रिँदै जान्छन्, अनि उति हामी येशूलाई होइन जस्तो हुनुहुन्छ त्यस्तै रूपमा हामी देख्न सुरु गर्छौँ। हेर्नुहोस्, जस्तै प्रकाशको पुस्तक तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर यूहन्नाले त्यहाँनिर के देख्छ भन्दाखेरि यूहन्नाले पृथ्वीमा हुँदाखेरि येशूलाई छुएको थियो नि त, होइन र? येशूको होइन उमा अडेस लागेर हिँडेको थियो येशूलाई, होइन, येशूलाई बौरी, अनि त्यस पछाडि बौरी उठेको येशूलाई पनि छुएको थियो यूहन्नाले, होइन, यूहन्नाले। अनि त्यही यूहन्नाले फेरि के गर्छ भन्दाखेरि चाहिँ पछि उसले येशूको प्रकाश देख्दाखेरि चाहिँ उसले चाहिँ भयङ्कर रूपमा येशूको मुखबाट चाहिँ तरवार निस्किराखेको छ, होइन। येशू जो पिताको दाहिने हातमा हुने येशू चाहिँ उसको केस चाहिँ सुन जस्तै सेतो, होइन, लुगाहरू लगाएको त्यो खालको रूपमा त्यही येशूलाई चाहिँ यूहन्नाले देख्छ, होइन। त्यो उसले पृथ्वीमा आउँदा जबसम्म उसलाई प्रकाश आएन, रेभुलेसन आएन, the book of revelation भनेको कारण नै त्यही हो, the book of एपोकलाप्सिस भनेको नै त्यही हो ग्रिक भाषामा, होइन। जब उसलाई चाहिँ प्रकाश आयो, प्रकाश आउँदाखेरि उसले येशूलाई देख्यो, अनि येशूलाई देख्दाखेरि त अनि उसको भित्र ऊ आत्मामा उसले येशूलाई देख्यो। उसले के भन्छ भन्दाखेरि चाहिँ प्रभुको दिनमा म आत्मामा थिएँ भनेर भन्छ, होइन, the Lord's day भनेर भन्छ। प्रभुको दिनमा म आत्मामा थिएँ अनि मेरो पछाडि आवाज सुने भनेर भन्छ उसले। त्यसको मतलब उसको बाहिरको आँखाले, उसको बाहिरको कानले त्यो चाहिँ उसले सुनेको देखेको होइन। ऊ चाहिँ प्रभुको दिनमा हुँदाखेरि, भिजनमा हुँदाखेरि, होइन, ऊ चाहिँ ट्रान्समा हुँदाखेरि चाहिँ ऊ चाहिँ उसको भित्रको आँखा उसको जब खुल्छ अनि उसले येशूलाई देख्दाखेरि तपाईँले प्रकाशको पुस्तक the book of revelation 1 अध्यायमा त्यहाँनिर हेर्नुहोस्, उहाँको स्वरूप चाहिँ अब पृथ्वीको जस्तो होइन दुर्बल छैन, होइन। अब पृथ्वीमा बौरी उठ्दाखेरि आएर माछा खाएको, होइन, त्यो माछा खाएको, त्यो रोटी खाएको, त्यो मौरीको चाका खाएको जस्तो स्वरूपमा छैन। अब उहाँ मेजेस्टिक भनेको चाहिँ ग्लोरीमा, महिमामा, होइन, उहाँको महिमा, शरीर फरक हुन्छ, वस्त्रहरू फरक हुन्छ, मुखबाट दुई धारे तरवार निस्किन्छ, हातमा चाहिँ सुनको सामदान लिएर बस्नुभएको चाहिँ उसले त्यहाँनिर प्रकाशमा देख्छ, होइन। त्यही येशू हो जुन येशू चाहिँ होइन उनीहरूलाई 3.5 वर्षसम्म हिँडिराखेको थियो। त्यो कसरी देख्न सफल भयो भन्दाखेरि चाहिँ जब उनको भित्रको आँखा चाहिँ पवित्र आत्माले के गर्नुभयो, भिजनद्वारा चाहिँ प्रभुको दिनमा आत्मामा हुँदाखेरि मात्रै त्यो कुराहरू देखेको छ। तपाईँ र मैले अनि हामीले दानियलको पुस्तक हेऱ्यौँ भने, इजिकेलको पुस्तक हेऱ्यौँ भने त्यहाँ उनीहरूले भिजनहरू देख्दै गर्दाखेरि म आत्मामा थिएँ अनि यो कुराहरू देखेँ भनेको हुन्छ। त्यसको मतलब स्वर्गीय रियालिटिजहरूलाई, स्वर्गका कुराहरूलाई, परमेश्वरका कुराहरूलाई, अनि जुन कुराहरूलाई इभन दुष्ट आत्माहरूलाई पनि होइन, स्वर्गका सबै कुरालाई देख्नको लागि तपाईँ र मेरो यो बाहिरको यो शरीरले ती कुराहरूलाई हामी देख्न सक्दैनौँ। जबसम्म परमेश्वरले तपाईँ र मलाई भित्रको आँखा, भित्रको मनहरू, भित्रको के अरे कानहरूद्वारा त्यो कुरालाई सुन्ने अथवा देख्ने अनुमति दिनुहुन्न, खोल्नुहुन्न, तबसम्म तपाईँ र मैले देख्दैनौँ। हेर्नुहोस्, होइन, इभन दुष्ट आत्मा देख्नको लागि पनि, त्यसलाई गर्नका लागि पनि दुष्ट आत्माले चाहेर हुँदैन, परमेश्वरले खोलिदिनु भयो भने मात्रै त्यो कुराहरू हामी देख्दछौँ होइन। त्यसकारण एपोकलाप्सिस भनेको चाहिँ त्यो प्रकाश प्रकटीकरण भनेको चाहिँ होइन। अनि त्यो चाहिँ पक्का आँखा खोल्दाखेरि चाहिँ, आँखा खोल्दा भित्रको आँखा खोल्दाखेरि चाहिँ येशू नै देख्नुपर्ने, पवित्र आत्मालाई देख्नुपर्ने होइन, स्वर्गदूतलाई देख्नुपर्ने होइन। अहिले कति छ नि मैले यहाँ स्वर्गदूत देख्दैछु है भनेर भन्नुहुन्छ होइन। त्यो खालको मात्रै होइन, कतिले देख्ला कतिले नदेख्ला, कतिले त यसो भित्रको मनले स्वर्गदूत त्यहाँनिर देख्दै गरेको पनि हुनसक्छ, के हो हामी जान्दैनौँ होइन, त्यो रियलममा हामी प्रवेश नगरेकोले गर्दाखेरि होइन। तर कुरो के हो भन्दाखेरि प्रकाश भनेको त्यो कुरा मात्रै हुँदैन। तपाईँ र मैले बाइबल पढ्दै गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि भित्र पवित्र आत्माले आत्मिक आँखा खोलिदिनुहुन्छ, कानलाई खोलिदिनुहुन्छ, अनि त्यो बाइबलमा कहिले नदेखेको कुरालाई होइन त्यहाँनिर चाहिँ हामी बुझ्छौँ। अनि बुझ्दाखेरि चाहिँ गहिरो सेक्रेट कुरा चाहिँ त्यतिखेर हामीलाई थाहा हुन्छ, ए बाइबलले भनेको त यो पो रहेछ, येशू त यस्तो पो हुनुहुँदो रहेछ त, यो त यो पो भनेको रहेछ भनेर बुझ्छौँ। त्यो पनि प्रकाश हो। हेर्नुहोस्, त्यो पनि हाम्रो भित्रको आँखा चाहिँ उहाँले समाजलाई के गर्नुहुन्छ त, जब उहाँले एपोकलाप्सिस गरिदिनुहुन्छ, प्रकाश दिनुहुन्छ, अनि त्यहाँदेखि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि बाइबल पढ्दै गर्दाखेरि पनि अथवा यसरी हामी बस्दै गर्दाखेरि म्यासेज सुन्दै गर्छौँ होइन, कसैले बोलेको म्यासेजहरू सुन्दै गर्छौँ अथवा कतै हेर्दै गर्दाखेरि सडनली के हुन्छ भन्दाखेरि चाहिँ हामी आत्माको कुरालाई बुझ्न सुरु गर्छौँ होइन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ आत्माको संसारलाई चाहिँ ख्रीष्ट येशूलाई चाहिँ एक स्टेप मोर हामी नजिकमा चाहिँ क्लियरमा हामी देख्न सुरु गर्छौँ। रेभुलेसन भनेको चाहिँ त्यो हो। हेर्नुहोस्, प्रकाश भनेको, एपोकलाप्सिस भनेको चाहिँ त्यो हो। त्यो तपाईँहरू मेरो जीवनमा नहुँदासम्म एउटा व्यक्तिले येशूलाई चिन्न सक्दैन। येशूलाई त्यही भएर मान्छेहरूले कसरी चिन्छ नि, बाहिरको मान्छेलाई सोध्नुहोस् त, येशू भनेको चाहिँ यसो क्रुसमा टाँगेर यसो छड्के परेको हो भनेर धेरैले भन्छ, यति मात्रै चिनिएको छ। हेर्नु, कतिले के भन्छन् भन्दाखेरि येशू भनेको चाहिँ क्रिस्चियनहरूको भगवान हो भनेर भनिदिन्छ होइन। कतिको लागि येशू चाहिँ के हो, एउटा ऐतिहासिक मान्छे हो होइन। किन उनीहरूलाई त्यो भन्छ? किन त्यो भन्छ भन्दाखेरि उनीहरूको भित्र उनीहरूले चाहिँ येशूको वास्तविक रूपलाई उनीहरूले देखेका छैनन्, येशूले गर्न खोजेको वास्तविक कामलाई बुझेका छैनन्। किन भन्दाखेरि उनीहरूले बाहिरको तरिकाले देख्यो, बाहिरको मनले देख्यो, बाहिरको आँखाले देख्यो। चर्च भन्ने बित्तिकै हामी आँखा खुलेका मान्छेहरूको लागि, हामी प्रकाश पाएका मान्छेहरूको लागि मण्डली भनेको के हो त? जहाँ पवित्र आत्मा वास गर्नुहुन्छ, जहाँनिर चाहिँ बोलाइएका मान्छेहरूको समूह छ, त्यो मण्डली हो हाम्रो लागि होइन। बाहिरको मान्छेलाई सोच्नुहोस् त, चर्च भनेको के हो? यहाँ युरोपमा शिष्यजुले भन्नुहुन्छ, हुन पनि साँच्चै चुच्चै हुँदो रहेछ यहाँनिर होइन। फ्रान्समा हामीले देख्यौँ होइन, चुच्चो बिल्डिङ हो त्यहाँनिर चाहिँ, अब अरूको लागि चाहिँ चर्च भनेको त्यो हो होइन। फरक के हो त? चर्च उनीहरूले के देखे? बाहिरको आँखाले जन्मेदेखि मृत्यु हुँदासम्म युरोपका मान्छेले चुच्चो देखे। तपाईँ इजिप्टमा जानुभयो भने चाहिँ डल्लो देख्छ, फेरि माथि अर्थोडक्स चाहिँ डल्लो हुन्छ, फेरि हेर्नुहोस् माथि चाहिँ डोम जस्तो हुन्छ, डल्लो देख्छ उनीहरूले। चर्च उनीहरूको लागि चाहिँ डल्लो डल्लो खालको डोमलाई चर्च भनेर भन्छ उनीहरूले। अर्थोडक्स प्रायः के अरे चर्चहरूमा त्यस्तो हुन्छ होइन। अनि प्रोटेस्टेन्टहरूको लागि के हुन्छ भन्दाखेरि प्रोटेस्टेन्ट चर्च देख्यो भने चाहिँ हल्ला गर्ने होइन, पुरा भजन गाउने मान्छेहरूको भिड भनेको चाहिँ चर्च हो भनेर उनीहरूले देख्छ। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ उनीहरूको भित्रको आँखाले चाहिँ एकुरेट किसिमले सठिक तरिकाले चाहिँ स्वर्गले गर्न खोजेको आत्मिक कुरालाई उनीहरूले नदेख्दाखेरि, त्यो प्रकाश नहुँदाखेरि, एपोकलाप्सिस नहुँदाखेरि चाहिँ के भयो त? उनीहरूले चाहिँ एक प्रकारको पर्सेप्सन चाहिँ, एक प्रकारको धारणा चाहिँ उनीहरूले बनाए चर्च भनेको यस्तो हो, मान्छेहरूको समूह हो, प्रोटेस्टेन्ट चर्चलाई हल्ला गर्छ, यसो यसो गर्छ, क्याथोलिक चर्च चुच्चो हुन्छ, अर्थोडक्स चर्च चाहिँ डोम हुन्छ माथि होइन, अनि कालो लुगा लाउँछ, सेतो लुगा लाउँछ क्रिस्चियनले। उनीहरूको चाहिँ के भयो त? उनीहरूले बाहिरी आँखाले जे देखे उनीहरूको लागि त्यही भयो हेर्नुहोस् होइन। तर त्यसमध्येमा जब तपाईँ र मैले चाहिँ हाम्रो आँखा खुल्दै गरेको, प्रकाश पाउँदै गरेको मान्छेहरूले चाहिँ, तर फेरि प्रकाशमा के छ त? यहाँनिर हामी कतिजना मान्छेहरू छौँ, हरेकको आफ्नै प्रकारको प्रकाश छ। कसैको अलिकति सठिक होला, कसैको अलिकति होइन इनएकुरेट होला, अलिकति बेठिक होला, सठिक हुँदै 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 गरेको होला, कसैको अलिकति ज्यादा आत्मिक कुरा तपाईँ र मैले पाएको हुनुपर्छ, ख्रिस्टलाई मजाले क्लियरमा हामी तपाईँ र मैले देखेको हुनुपर्छ, स्वर्गीय कुरालाई कसैको अलिकति कमहरू हुनसक्छ। तर it's okay, ती सबै हुँदै गर्दा पनि यदि पवित्र आत्माले परमेश्वरको वचनबाट तपाईँ र मलाई प्रकाश आउँदैछ भने, रेभुलेसन आउँदैछ भने हामी सठिक बाटोमा हिँडिराखेका हुन्छ। एकैपटक सबै कुराहरू देखिँदैन, देख्नु।
पर्दैन, हैन? तर हामीले सठिक किसिमले देख्दै जानुपर्ने हुन्छ आत्मिक कुरालाई। किन त भन्दाखेरि जबसम्म तपाईँ र मैले चाहिँ येशूलाई सठिक तरिकाले देख्दैनौँ, मण्डलीलाई सठिक तरिकाले देख्दैनौँ, आत्मिक कुरालाई सठिक तरिकाले देख्दैनौँ, परमेश्वरको वचनलाई सठिक तरिकाले देख्दैनौँ, हामीले जे देख्छौँ त्यही तरिकाले तपाईँ र म पृथ्वीमा जीवन जिन्छौँ। हेर्नुहोस्, हैन? तपाईँले जे तपाईँको मनभित्र छ, जस्तो प्रकारको विचार तपाईँभित्र छ, जस्तो तरिकाले तपाईँले चाहिँ तपाईँको दिमागमा चाहिँ एक प्रकारको संसारलाई हेर्ने दृष्टिकोण, हैन, आफूलाई हेर्ने दृष्टिकोण, चर्चलाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, बाउआमालाई हेर्ने दृष्टिकोणहरू छ, तपाईँको पर्सेप्सनहरू छ, त्यो अनुसारले तपाईँ जीवन जिउनुहुन्छ। हामी त्यो अनुसारले जीवन जिउँछौँ, होइन? जे तपाईँको दिमागभित्र छ तपाईँले त्यही गर्नुहुन्छ नि त। जे तपाईँको मनभित्र छ, जुन अन्डरस्ट्यान्डिङ तपाईँभित्र छ, तपाईँले आफ्नो जीवनमा त्यही गर्नुहुन्छ। जुन क्षेत्र तपाईँले स्टडी गर्नु भएको छ त्यही क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुन्छ, होइन? तपाईँको दिमागमै नभएको कुरा तपाईँले गर्नुहुन्छ, गर्नुहुन्न नि। हामीले गर्छौँ, गर्दैनौँ नि त, होइन? दिमागमा नभएको कुराहरू गर्छौँ, हामी गर्दैनौँ, होइन? हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीभित्र सठिक तरिकाको, सठिक भनेको चाहिँ के हो भन्दाखेरि बाहिर संसारको मान्छेहरूले चाहिँ यो कुरा, यो कुरा, यो कुरा, उनीहरूले विभिन्न उनीहरूको कुराहरू छन्। तर त्यही भएर अस्तिको म्यासेजमा मैले त्यहाँनिर चाहिँ येशूले भन्नुभएको कुरा, होइन, मत्ती 16 अध्यायमा चाहिँ त्यहाँनिर सिजरिया फिलिपीमा लगेर येशूले के भन्नुभयो, चेलाहरूलाई सोध्नुभयो, मान्छेहरूले मलाई के भन्छन् हौ भनेर सोद्धाखेरि कसैले तपाईँलाई यर्मिया भन्छन्, एलिया भन्छन्, कुनै अगमवक्ता मध्ये एक भन्छ। पर्सेप्सन हेर्नुहोस् त। तर उहाँ एलिया हो? उहाँ एलिया हो? होइन नि। उहाँ यर्मिया हो? हो त? उहाँ कुनै अगमवक्ता मध्येमा एक हो? उहाँ पुरानो करारको हो त? होइन नि त। तर मान्छेले के भनेर देखे? कुनै अगमवक्ता मध्ये एक है, उहाँ एलिया पो हो कि, होइन, यर्मिया पो हो कि भनेर मान्छेले चाहिँ येशूलाई गलत किसिमले चाहिँ देखे, इनएकुरेट किसिमले देखे, होइन? अनि देखे मात्र होइन, येशूलाई उनीहरूलाई त्यसरी नै पछ्याए। कसरी पछ्याए? खाना खानाको लागि पछ्याए। उनीहरूले चाहिँ निको बनाउनुहुन्छ भने निको बनाउनेको रूपमा देखे, एउटा प्रोफेटको रूपमा देखे, होइन त? अगमवक्ताको रूपमा देखे उनीहरूले। थुप्रै मान्छेहरू बौरी उठाएको देखे, उहाँले निको बनाउनुहुन्छ। किन? उहाँ अगमवक्ता हो, होइन? उहाँ अगमवक्ता हो, कुनै एउटा हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ मन्ना के अरे अब रोटी पनि मिराकल्स गर्नुहुन्छ भनेर उनीहरूले देखे। हेर्नुहोस् त। अनि त्यो देखे, जस्तो देखे त्यस्तै तरिकाले उनीहरूले के गरे त, आफ्नो जीवनलाई उनीहरूले समर्पण गरे, होइन? त्यो बेलामा जसले येशूलाई मसीहको रूपमा देख्यो, येशूलाई वास्तविक रूपमा देख्यो, अन्तिममा गएर ती मान्छेहरू शहीद भएर गए, उनीहरू मर्न तयार भए, होइन? जसले येशूलाई सही किसिमले देख्यो, मसीहको रूपमा देख्यो, जसले येशूलाई बौरी उठेको देख्यो, जसले पवित्र आत्माको सहभागी भए, ती मानिसहरू भोलि गएर स्ट्रिटमा गएर त्यो बेलाको शासकहरूलाई च्यालेन्ज गरेर उनीहरू मर्नका लागि तयार भए। तर जुन मानिसले एउटा अगमवक्ताको रूपमा मात्र देखे, जुन मानिसले एउटा, होइन, कुनै अगमवक्ता मध्ये एक मिराकल्स गर्ने मान्छे रहेछ भनेर देखे, अथवा कतिले त उसलाई के को रूपमा थिए, विद्रोहीको रूपमा देखे। त्यो बेलामा हेर्नुहोस्, रोमको विरुद्धमा विद्रोह गर्ने, होइन, रोमीहरूले त्यो देखे। अनि त्यो बेलाको धर्मगुरुहरूले के देखे भन्दाखेरि चाहिँ उसलाई एपोस्टेट भनेर भन्छ। हेर्नुहोस्, होइन, के भन्यो भन्दाखेरि साबात पनि नमान्ने मान्छे, मिराकल्स गर्ने मान्छे, साबात नमान्ने मान्छे, व्यवस्था भङ्ग गर्ने मान्छेको रूपमा उसलाई देखे, त्यही भएर उसलाई क्रुसमा टाँगे। हेर्नुहोस्, होइन, त्यहाँनिर महान पुजारीले येशूलाई सोध्छ, सोद्धाखेरि के भनेर सोध्छ भन्दाखेरि मलाई भन् त कोस, होइन, यस्तो मिराकल्स गर्छस् त कोस, मलाई भन् भनेर भन्दाखेरि येशू चुप बस्नुहुन्छ। अन्तखेरि महान पुजारीले सोध्छ, के त साँच्चै परमेश्वरको पुत्र होस्, मसीह होस् भनेर भन्दाखेरि अनि येशूले हो, म हो भन्दाखेरि तुरुन्तै महान पुजारीले के गर्छ त, लुगा च्यात्छ। त्यो बेलामा कसैले लुगा च्यात्नु, त्यसमाथि पनि महान पुजारीले लुगा च्यात्नु भनेको सामान्य कुरा होइन। उसले त्यहाँनिर के भन्छ भन्दाखेरि यो ब्लेस्फेम, ब्लेस्फेम भनेको यसले परमेश्वरको विरुद्धमा यसले के गर्यो, यसले चाहिँ ठुलो पाप गर्यो, किनभने यसले आफूलाई परमेश्वरको मान्छे भएर परमेश्वर तुल्यायो, परमेश्वरको पुत्र तुल्यायो भनेर। अनि त्यस्तो मान्छेलाई चाहिँ त्यो बेलामा के गरिन्थ्यो भन्दाखेरि ढुङ्गाले हानेर मारिन्थ्यो। त्यो बेलामा उसलाई मारिन्थ्यो। हेर्नुहोस्, त्यो बेलामा मारिन्थ्यो।
येशू त्यसै मारेको होइन नि त, त्यही दिनदेखि त चाहिँ यो मान्छेलाई मृत्युदण्ड दिनुपर्छ भनेर उनीहरूको षड्यन्त्रलाई होइन, उनीहरूले षड्यन्त्र गरेका थिए। मन्दिर उनीहरूले, येशूले के गर्नुभयो, मन्दिरमा डाकुलाई धपाउनु भयो। उहाँले के गर्नुभयो त, मन्दिरमा चाहिँ व्यापारीहरूलाई धपाउनु भयो होइन। उहाँले लाजरसलाई बौरी उठाउनु भयो। अनि त्यहाँदेखि त्यहाँका सबै जति पनि धर्मगुरुहरूलाई अब के भयो भन्दाखेरि चाहिँ च्यालेन्ज भयो होइन, यो मान्छेलाई यसरी छोडिदियो भने त अब हामीलाई होइन, हामीलाई के अरे पछ्याउने मान्छेहरू कम हुन्छ, सबै यो मान्छेको पछि लाग्छन् भनेर चाहिँ उनीहरूलाई च्यालेन्ज भयो, उनीहरूलाई ईर्ष्या भयो, जेलसी भयो। अनि यिनीहरूले के गर्यो भन्दाखेरि महत्त्व गरेर चाहिँ यो मान्छे मारिनुपर्छ भनेर निर्णय गरे सबैभन्दा पहिला होइन। अनि निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ के गर्नु पर्थ्यो, त्यत्तिकै मार्न हुँदैन थियो, दोष लाउनु पर्थ्यो त्यहाँनिर चाहिँ होइन। अनि मार्न उनीहरूले पाउँदैन थियो, फेरि रोमी शासकलाई नै होइन पिलातसकोमा लानुपर्ने हुन्थ्यो। अनि त्यहाँदेखि के गर्यो भन्दाखेरि चाहिँ ब्लेस्फेम, त के जीवित परमेश्वरका पुत्र तै होस्, मसीह तै होस् भन्दाखेरि म हुँ भनेर आफ्नो आइडेन्टिटीको सही किसिमले चाहिँ आफ्नो आइडेन्टिटी भन्दाखेरि चाहिँ लुगा च्यातेर उसलाई चाहिँ ब्लेस्फेम होइन भनेर भनिन्छ, उसलाई मारिन्छ त्यतिखेर चाहिँ हेर्नुहोस् होइन। त्यसको मतलब मान्छेले भिन्न भिन्न किसिमले उहाँलाई चिने त्यो बेलामा चाहिँ हेर्नुहोस्। अनि त्यो सबै कुराहरू चाहिँ अनि वास्तवमा येशू त्यसरी पृथ्वीमा आउनु हुँदाखेरि सबैजनाले परमेश्वरले बाइबलमा अगमबाणी भएको मसीह, छुटकारा दिने मसीह त्यहाँनिर हुनुहुन्थ्यो होइन। यदि रोमी शासकले चिनेको भए त्यो बेलाको रोमी शासकले म परमेश्वरको रोमी शासकले नै म सन अफ गड हुँ भनेर भन्थ्यो है त्यो बेलामा हेर्नुहोस् है, म सन अफ गड हुँ भनेर भन्थ्यो उसले चाहिँ। यदि चिनेको भए उसले के गर्थ्यो त, उसले चाहिँ उसको रोमको उसको गद्दीलाई छोडेर आएर चाहिँ उसले येशूको सामने उसले दण्डवत गर्थ्यो हेर्नुहोस्। त्यो बेलाका महान पुजारीले, त्यो बेलाका धर्मगुरुहरूले येशूलाई चिनेको भए, प्रकाशद्वारा चिनेको भए होइन, परमेश्वरले चाहिँ मसीहलाई पठाउनु हुन्छ भनेर थाहा पाएको भए उनीहरूले क्रुसमा टाङ्ने थिएनन्। पहिलो कोरिन्थी 2 अध्यायमा मैले हिजो मात्रै हेर्दै थिएँ होइन, यदि उनीहरूले त्यो रहस्यलाई थाहा पाएको भए उनीहरूलाई क्रुसमा टाङ्ने थिएनन् भनेर चाहिँ त्यहाँनिर पावलले भनेको छ। किन क्रुसमा टाँगे भन्दाखेरि त्यो प्रकाश पाएनन् उनीहरूले चाहिँ होइन। धेरै थोरै मानिसहरूले, इभन उहाँको चेलाहरूले पनि उहाँलाई मसीहको रूपमा देखिसकेका थिएनन् हेर्नुहोस्। येशू बौरी उठ्दाखेरि तपाईँ र मैले लुकामा तपाईँ र मैले दुईटा चेला के हुन्छ त इम्माउसतिर गइराखेको हुन्छ। किन भयो त्यस्तो इनएकुरेट होइन? 2.5 वर्ष 3 वर्ष येशूलाई पछ्याएको छ, 3.5 वर्षसम्म चेला छ, सबै मिराकल्सहरू देखेको छ, तर येशूलाई मसीहको रूपमा चिन्न नसक्दाखेरि यो क्लेओपासहरू चाहिँ के गर्थे त इम्माउसको बाटोमा गइराखेको छ हेर्नुहोस्। अनि त्यहाँदेखि त्यो बाटोमा जाँदै गर्दाखेरि दिउँसोभरि हिँड्दाखेरि त्यत्रो होइन मोसाबाट भविष्यवक्ताको पुस्तकहरूबाट बोल्दाखेरि पनि येशू हो भनेर उनीहरूले चिनेनन्, बौरी उठेको येशूलाई चिनेनन् हेर्नुहोस्। साँझमा जब रोटी भाँचिँदाखेरि मात्रै उनीहरूको आँखा खुल्यो, त्यहाँनिर लेखेको छ होइन, आँखा खुल्यो। अनि आँखा खुलिसके पछाडि के भयो भन्दाखेरि ओहो उहाँ त येशू हुनुहुँदो रहेछ भनेर, अनि आँखा मात्रै खुलेको थियो, उहाँ अल्पिनु भयो, उहाँ चाहिँ होइन त्यहाँबाट होइन लोप हुनुभयो भनेर त्यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ हेर्नुहोस्। उनीहरूको आँखा खुलेको थिएन, तर त्यहाँनिर येशूले आँखा खोलिदिनु भयो। आँखा खोलेपछि मसीह हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उनीहरूलाई के भन्छ भन्दाखेरि के उहाँले बाटोमा हुँदाखेरि हामीलाई होइन उहाँले चाहिँ के अरे उहाँले वचन बोल्दाखेरि हाम्रो आत्मा भित्रभित्र जलेन र भनेर भनेको छ हेर्नुहोस् त। भित्र आत्मा जलेको थियो तर पनि उनीहरूको आँखा खुलिराखेको थिएन। जब रोटी भाँचिँदाखेरि मात्रै उनीहरूले येशूलाई चिने। अनि जब उनीहरूले येशूलाई चिने, उनीहरू यरूशलेम जान छोडे, उनीहरू तुरन्त त्यहाँबाट फर्केर उनीहरू चाहिँ होइन उता के अरे गालिलमा जान छोडे, यरूशलेममा जहाँनिर चाहिँ अरू चेलाहरू थिए त्यहाँनिर आए हेर्नुहोस्। उनीहरू अर्कै दिशामा इनएकुरेट किसिमले हिँडिराखेका थिए होइन। येशूलाई क्रुसमा टाँग्यो, अब हाम्रो गुरु छैन होइन, अब हामी केही पनि गर्न सक्दैनौँ, अब हामी के त भनेर उनीहरू चाहिँ फर्केर आफ्नै बाटोतिर लागिराखेका थिए हेर्नुहोस्। चेलाहरू पनि होइन, इभन पत्रुस पनि म माछा मार्न जान्छु भनेर चाहिँ त्यहाँनिर भनेको छ। येशू देखा परेर उसलाई फेरि के गरेको छ त, उसले इनएकुरेट सेवकाई गर्न लागिराखेको हुन्छ, उसले इनएकुरेट जीवन जिउन लागिराखेको हुन्छ। त्यतिखेर येशू प्रकट हुनुहुन्छ, रिभिल हुनुहुन्छ, एपोकलाप्सिस हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि येशूले पत्रुसलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सही बाटोमा एकुरेट उसको जीवनमा परमेश्वरको योजनामा चाहिँ ल्याउनुहुन्छ होइन।
त्यसकारण यहाँनिर मैले भन्न खोजेको चाहिँ जबसम्म तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्माले, पवित्र आत्माले चाहिँ परमेश्वरको वचनबाट सही तरिकाले एपोकलाप्सिस गर्नुहुन्न, तबसम्म तपाईँ र मैले पृथ्वीमा चाहिँ अनुमानमा जीवन जिएका हुन्छ। पृथ्वीको दर्शन, फिलोसफी, यहाँको मान्छेहरूको भनाइले होइन, फल्नाले यस्तो भने यो पो गर्नु पर्ला होइन, यसले मेरो मनले यसो भन्छ म यो गर्छु होइन, चर्च यसरी चलाउनु पर्ला, सेवकाई यो गर्नु पर्ला, हो फल्नाले युट्युबमा यसो भनेको छ यो चाहिँ सही हो होइन, यो चाहिँ यस्तो हो, किन भन्दाखेरि उसले मिराकल्स पनि गर्छ, उसले अगमबाणी बोलिदिन्छ होइन। अहिले यस्तै प्रकारको ओपिनियनको पछि थुप्रै मानिसहरू संसारहरू लागिराखेको हुन्छ हेर्नुहोस् होइन, येशूलाई भिन्न भिन्न किसिमले चिनिराखेको हुन्छ। अनि प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो प्रब्लम चाहिँ, समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ हामी भित्र परमेश्वरले चाहिँ हाम्रो आँखा नखुलेसम्म प्रकाश नआउँदै गर्दाखेरिको समस्या हो त्यो चाहिँ। प्रकाश नआउँदै गर्दाखेरि भित्र स्पिरिचुअल कुराहरू तपाईँ र मलाई नदेख्दै गर्दाखेरि हामी बरालिराखेका छौँ होइन, बरालिराखेका छौँ तपाईँ र म। हेर्नुहोस्, ठुल्ठुला प्रभुका जनहरू, सेवकहरू पनि होइन, सेवकहरू, डक्टर होइन, अब रेभरेन्ट, विभिन्न खालका पदहरू छ, विभिन्न कुराहरू छन्। उहाँहरू के अरे एकदमै उनीहरूले जे अध्ययन गर्नुभयो, जे कुराहरू कलेज युनिभर्सिटीमा अनुभवमा सिक्यो त्यही कुराहरू सही हो भनेर चाहिँ के भइराखेको हुन्छ भन्दाखेरि हामी हिँडिराखेका हुन्छौँ होइन। अनि त्यसले के गर्छ भन्दाखेरि मान्छेले जे देख्छ त्यही गर्छ। अनि त्यो चाहिँ वास्तवमा परमेश्वरको इच्छाअनुसार नहुन पनि सक्छ, सही नहुन सक्छ होइन। तपाईँ र मैले अहिले जे गर्दैछौँ, जे बोल्दैछौँ, जे सुन्दैछौँ त्यो सही नहुन सक्छ, परमेश्वरको दृष्टिकोणमा परमेश्वरको इच्छाअनुसार सही नहुन सक्छ होइन। अनि कसरी सठिक हुने त यहाँ पृथ्वीमा, कसरी एकुरेट हुने त यहाँनिर हामी होइन। यहाँ हाम्रा नानीहरू छन्, थाहा छैन हामीलाई भोलि यिनीहरूले के गर्छ। तर एउटा कुरा सत्य कुरा के हो भन्दाखेरि यदि ख्रिस्टको प्रकाश, ख्रिस्टलाई उनीहरूले राम्रो किसिमले चिनेका छन् भने होइन, त्यो प्रकाश पाउने क्षमता उनीहरूको आत्मिक आँखा खुल्दै गएको छ भने यिनीहरूले जे गर्दा पनि भोलि गएर सही गर्छन्, सही सठिक बाटोमा हिँड्छ होइन, सठिक बाटोमा उनीहरू हिँड्न सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण छ तपाईँहरू मेरो जीवनमा प्रकाश, रेभोल्युसन, एपोकलाप्सिस, आत्मिक कुरालाई, रियालिटिजहरूलाई, आत्माको कुरालाई, ख्रिस्टका कुरालाई, ख्रिस्टले के गर्दै हुनुहुन्छ अहिले। अघि मैले भने यहोशू यहोशू भनेर चाहिँ आत्माद्वारा त्यहाँनिर प्रकटीकरण, परमेश्वरले यो कामहरू अहिले यहोशूको आयामद्वारा गर्दै हुनुहुन्छ, गवाई आयो त्यहाँनिर चाहिँ होइन। त्यसले के गर्यो त, त्यो अदृश्य परमेश्वरले गर्नुभएको कुरालाई चाहिँ यो कामहरू गर्दै हुन्छ भनेर चाहिँ हामीले त्यसलाई के गर्यौँ, त्यसलाई महसुस गर्यौँ, त्यो कामहरू भइराखेको छ। यसरी परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गुप्तका रहस्यका कुराहरूलाई उहाँले के गर्नुहुन्छ त, उहाँले प्रकटीकरण गर्नुहुन्छ, रेभुलेसनहरू दिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी थाहा पाउँछौँ कि हामी सठिक बाटोमा हिँड्दैछौँ, स्वर्गले चाहेको जस्तो तरिकाले हामी हिँड्दैछौँ होइन, हामी सही तरिकाले हामी हिँड्दैछौँ। अनि हामी हिँड्दै गरेको हाम्रो जीवनको जहाज, हाम्रो परिवारको जहाज, हाम्रो सेवकाईको जहाज, हाम्रो टिमको जहाज चाहिँ सही डिरेक्सनमा जाँदैछ अनि हाम्रो मुक्का चाहिँ हामी निशानामा लाउँदैछौँ भनेर तपाईँ र म निश्चित हुन सक्छौँ। हेर्नुहोस्, किनभने हामी धेरै पटक त्यो हुन नसक्दाखेरि हाम्रो जीवन चाहिँ हामी भ्रममा जिराखेका हुन्छौँ। जे देखियो त्यही गर्छौँ हामी, जे मन लाग्यो हामी त्यही गर्छौँ, जे अर्कोले भन्यो हामी त्यही गर्छौँ होइन। हामीले सठिक कामहरू गर्न सकिराखेका हुँदैनौँ। यो काम चाहिँ परमेश्वरले, ख्रिस्ट येशूले मेरो जीवनमा अहिले चाहनुभएको भनेर हामी निश्चितको साथमा तपाईँ र म हिँड्नका लागि हाम्रो मनका आँखाहरू खुलेको हुनुपर्छ, हाम्रो एपोकलाप्सिस भएको हुनुपर्छ होइन, हाम्रो एपोकलाप्सिस भएको हुनुपर्छ। अनि त्यहाँदेखि मात्र तपाईँ र मैले पृथ्वीमा चाहिँ होइन, हामीले चाहिँ सुन चाँदी रत्नले चाहिँ हामीले सेवकाई गरिराखेका हुन्छ, बनाइराखेका हुन्छौँ। हाम्रो जीवनलाई ठिक डाइरेक्सनमा चाहिँ तपाईँ र मैले डोर्याइराखेका हुन्छौँ। अनि पाउल जस्तो तपाईँ र मैले भन्न सक्छौँ, मेरो लागि मुकुट राखिएको छ होइन, मैले मेरो दौड चाहिँ मैले चाहिँ दगुरिसकेँ, मेरो लागि अब मुकुट राखिएको छ, मेरो लागि ख्रिस्ट येशूले तयार पार्नु भएको छ होइन भनेर चाहिँ पावलले भन्न सक्छ। पावलले यति नै भनेको छ, म त इच्छा छ बिदा लिउँ, जाउँ, सधैँ ख्रिस्टसँग रहौँ होइन। उसलाई निश्चित थियो म अहिले मरेँ भने म ख्रिस्टको साथमा हुन्छु भनेर चाहिँ होइन। उसलाई क्रिस्टल क्लियर थियो। किन क्लियर थियो? ऊ धेरै पटक ख्रिस्ट येशू देखा पर्नु भएको थियो, ऊ तेस्रो स्वर्गमा गएको थियो, ख्रिस्ट कस्तो हुनुहुन्छ भन्ने कुराहरू उसले आत्मामा रेभुलेसन एकदमै ज्यादा उसको आँखा खुलेको थियो, कान खुलेको थियो, उसले स्वर्गीय कुरालाई देखेको थियो। अनि उसले के भन्छ भन्दाखेरि, म त इच्छा छ यहाँबाट बिदा लिउँ अनि सदा अनन्ततामा रहौँ भनेर चाहिँ ऊ बिना डर होइन, उसले यसो भन्न सक्छ, यरूशलेममा जाने बेलामा थुप्रैलाई आएर अगमबाणी गर्छन्, नजान्नुहोस् तपाईँलाई यस्तो हुन्छ, तपाईँलाई बाँध्छन् कुट्छन् भन्दाखेरि होइन, कतिजना त रुँदै रुँदै पावललाई प्रेम गर्ने मान्छेले रुँदै रुँदै नजान्नुहोस् भन्दाखेरि पावलले के भन्छ, तपाईँहरू रुँदै रुँदै मलाई किन मेरो हृदयलाई छ्या छ्या पार्नुहुन्छ होइन, म त येशूको नाउँको लागि मर्न पनि तयार भएको छु। त्यो कतिखेर भन्छ भन्दाखेरि आँखा खुलेको मान्छेले मात्रै त्यो भन्न सक्छ। हेर्नुहोस् होइन, आँखा पनि एकपटक अलिअलि खुलेको होइन, एकदमै ख्रिस्टको रहस्यहरूलाई, स्वर्गीय कुराहरूलाई एकदमै ज्यादा देखेको मानिसले मात्रै के गर्छ भन्दाखेरि चाहिँ उसले भन्न सक्छ होइन। उसले के गर्न सक्छ भन्दाखेरि म येशूको लागि म मर्न तयार छु होइन। उसले भन्न सक्छ। त्यतिखेर के भन्न सक्छ भन्दाखेरि चाहिँ होइन, म मेरो जीवनलाई म प्रियको ठान्दिनँ, म मेरो लागि चाहिँ के छ त, म चाहिँ जे जिम्मेवारी दिएको छ, सुसमाचारको जिम्मेवारी दिएको छ, म त्यो पुरा गर्नु। ऊ फोकस छ, उसले दाइँ गर्दैन। उसको जीवनमा उसले के थाहा छ भन्दाखेरि स्वर्गले मलाई प्रेरितको रूपमा मलाई सेवकाई गर्नका लागि, सुसमाचार प्रचार गर्न, मण्डली स्थापना, मानिसलाई निर्माण गर्नका लागि मलाई बोलाउनु भएको क्लियर। त्योभन्दा दाहिने बायाँ उसले गर्दैन त्यहाँनिर चाहिँ होइन। उसले के भन्छ भन्दाखेरि म मेरो जीवनलाई प्रियको म ठान्दिनँ होइन, म मेरो प्राणलाई प्रियको ठान्दिनँ। येशूले भन्नुभएको छ त्यहाँनिर चाहिँ होइन, जसले मलाई पछ्याउँछ उसले आफूलाई इन्कार गरोस् अनि आफ्नो क्रुस बोकोस् अनि मलाई पछ्याओस् भनेर येशूले भन्नुभएको छ। त्यसको मतलब होइन, त्यसको मतलब के हुन्छ भन्दाखेरि यहाँ पावलले भन्दैछ म मेरो जीवनलाई प्रियको ठान्दिनँ। किन? किन भन्दाखेरि जुन सुसमाचारको जिम्मेवारी मलाई दिनुभएको छ म त्यो पुरा गर्न सकौँ होइन, म मेरो जीवनलाई प्रियको ठान्दिनँ। किन पावलले त्यो भन्न सके भन्दाखेरि उसले येशूलाई चिनेको थियो, उसले प्रकाशद्वारा चाहिँ स्वर्गीय कुरालाई उसले देखेको थियो, स्वर्गीय इनामलाई देखेको थियो। अनि अब्राहमले जस्तो चाहिँ उसले के गरेको थियो, त्यो स्वर्गीय सहरलाई देखेको थियो। अनि उसले पृथ्वीमा घर बनाएनन्, एक ठाउँमा उनी बसेनन्, परमेश्वर जहाँ जहाँ भन्यो गए। यदि अब्राहमले प्रकाश नपाएको भए, स्वर्गको सहरलाई नदेखेको भए, यदि मोसाले स्वर्गीय इनामलाई नदेखेको भए होइन, उसको जीवनमा विश्वास आउने थिएन अनि ऊ फिरौनको दरबारबाट निस्केर ऊ चाहिँ उजाड स्थानमा जाने थिएन। हेर्नुहोस्, त्यसको मतलब उजाड स्थानमा जानका लागि पनि, परमेश्वर सँगसँगै दुःख कष्टमा हिँड्नका लागि पनि हरेक परिस्थितिमा चाहिँ एउटा प्रश्न के आउँछ भन्दाखेरि हाम्रो आँखा कतिको खोल्दैछ, हामीले कतिको प्रकाश पाउँदैछौँ, कतिको भित्रको आँखाले हामीले चाहिँ होइन हामी देख्दैछौँ। एल बेथेलमा हामीलाई परमेश्वरले ल्याउनु भएको छ यहाँनिर। अब एल बेथेलको सुरुवातै कसरी भयो? बेथेल भन्ने शब्दै कहाँबाट आयो भन्दाखेरि याकुबले प्रकाश देखेर, भर्याङ देखेर हो। हेर्नुहोस्, नत्र भने अहिले इजरायलमा गएर बेथेलमा गएर हेर्नुहोस् न, डाँडा मरुभूमिमा उनीहरूको केही पनि छैन। सायद त्यो बेलामा अलिकति हराभरा थियो कि होइन, के अरे याकुबको समयमा, तर एउटा डाँडा हो, केही पनि छैन त्यहाँनिर। उसले ढुङ्गाको सिरानी लाएर होइन, त्यसको मतलब त्यहाँ ढुङ्गाको सिरानी लाएर सुतेको हो वास्तवमा चाहिँ होइन। त्यो बेलामा त्यो बेथेल पनि भनिँदैन, लुज भनेर भनिन्थ्यो त्यहाँनिर त्यो ठाउँको नाउँलाई चाहिँ होइन, अर्कै थियो त्यसको नाउँ चाहिँ, त्यसको पहिचान अर्कै थियो त्यहाँनिर चाहिँ। तर सडनली त्यहाँनिर के अरे याकुब पनि पुग्छ होइन, याकुब भाग्दै जान्छ परमेश्वरको उद्देश्यमा, त्यहाँ पुग्छ। अनि उसले चाहिँ त्यहाँनिर सडनली राति सपनामा चाहिँ भर्याङ देख्छ, भर्याङमा स्वर्गदूत आउजाउ गरेको देख्छ। अनि माथि परमेश्वर देख्दाखेरि भोलिपल्ट उठेर चाहिँ त्यो ढुङ्गाको सिरानी लगाएको ढुङ्गालाई चाहिँ त्यहाँ खडा गरेर चाहिँ उसले त्यहाँ अभिषेक त्यहाँनिर तेल लाउँछ त्यहाँनिर चाहिँ होइन। अनि उसले प्रतिज्ञा परमेश्वरसँग गर्छ, ओहो यो ठाउँ त यहाँ त परमेश्वर हुनुहुँदो रहेछ, यहाँ त यो त परमेश्वरको घर रहेछ। अनि उसले नाम परिवर्तन गरिन्छ, बेथेल भनिदिन्छ उसले चाहिँ होइन। उसले चाहिँ त्यो लुजबाट उसले चाहिँ बेथेल भनेर भनिदिन्छ होइन। त्यो कतिखेर हुन्छ भन्दाखेरि जब उसले सपनामा उसले परमेश्वरको रेभुलेसनलाई देख्छ अनि उसले अब लुज भन्दैन, त्यो ठाउँ त यो त परमेश्वरको घर रहेछ भनेर चिन्छ। हेर्नुहोस् होइन, उसले त्यो एउटा ठाउँ हिजोसम्म के थियो, ढुङ्गाको सिरानी लाउँदासम्म नदेख्दासम्म ऊ भागेर त्यत्तिकै उसले एउटा विश्राम गर्ने ठाउँ थियो त्यहाँनिर चाहिँ। तर जब परमेश्वरले आँखा खोलिदिनुहुन्छ उसले देख्छ, ओहो यो त परमेश्वरको घर रहेछ, यो त बेथेल रहेछ, यहाँ त परमेश्वर हुनुहुँदो रहेछ होइन, म यहाँ आएर म परमेश्वरको आराधना गर्छु, यहाँ आएर म वेदी बनाउँछु, यदि परमेश्वरले मलाई फर्काएर ल्याउनु भयो भनेर चाहिँ उसले त्यहाँ कमिटमेन्ट गर्छ त्यहाँनिर चाहिँ होइन। अनि त्यो चाहिँ उसले बाहिरको आँखाले होइन, अब्राहमको नाति हुँदैमा उसले चाहिँ त्यत्तिकै त्यहाँनिर गरेको होइन, उसको आँखा परमेश्वरले खोल्नु पर्यो उसलाई चाहिँ कतिखेर भन्दाखेरि भाग्दै गर्दाखेरि। त्यसकारण जबसम्म प्रकाश अथवा इलुमिनेसन भनेर कति थियोलोजिकलले भन्नुहुन्छ, जेसुकै होस् त्यो डिबेटमा आँखा खोल्नु पर्यो होइन, कुरा चाहिँ त्यही हो। अनि त्यहाँदेखि जबसम्म तपाईँ र मैले चाहिँ हाम्रो आँखा खोलिँदैन, आँखा खोलिँदैन। यहाँ एल बेतेलमा परमेश्वरले हामीलाई किन ल्याउनु भयो हेब्रोनमा परमेश्वरले किन राख्नुभयो? तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ किन त्यहाँनिर हुनुहुन्छ, त्यो चाहिँ तपाईँको अहिले आफ्नै धारणा हुनुपर्छ पक्का पनि, होइन? कतिजना यहाँनिर स्टडी गर्नलाई हाम्रो नानीहरू आउनुभयो, होइन? बेटर फ्युचरको लागि आउनुभयो, विभिन्न कुराहरूको लागि आउनुभयो, अथवा के कुराहरू भएर विभिन्न कारणले आउनुभयो। तर परमेश्वरले गर्न खोजेको चाहिँ के हो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ तपाईँ र मैले रेभुलेसन, प्रकाश आँखा नखोलेसम्म देखिन। जस्तै हामी फ्रान्समा गएका थियौँ, होइन? फ्रान्समा जाँदाखेरि चाहिँ त्यहाँ भेटघाट भयो, त्यहाँनिर ठाउँहरू घुम्यौँ, मानिसहरू भेट्यौँ। अनि फ्रान्समा अनि जाने हाम्रो जति पनि हाम्रो त्यहाँनिर दाजुभाइहरूसँग, हाम्रो ब्रदर सिस्टरसँग भेटघाट भयो, कस्तो कस्तो डरलाग्दो तरिकाले उहाँहरू त्यहाँनिर फ्रान्समा परमेश्वरले ल्याउनु भएको रहेछ, होइन? तर किन ल्याउनु भयो त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, किन उहाँहरू फ्रान्समा हुनुहुन्छ। अनि त्यो चाहिँ कतिखेर थाहा हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रकाश जब आउँछ, अनि प्रकाश आउँछ थाहा पाउँछौँ, स्वर्गीय कुरालाई देख्छौँ, परमेश्वरको योजनालाई देख्छौँ, अनि मात्रै ओहो परमेश्वरले यो कुराको लागि रहेछ भनेर हामी भन्छौँ। अनि हाम्रो भाषा बदलिन्छ। त्यो ठाउँको नाउँलाई हिजोसम्म लुज थियो भने त्यो ठाउँको नाउँ यो त बेथेल पो रहेछ भनेर भन्यो, यहाँ त परमेश्वरको घर रहेछ, यहाँ त स्वर्गदूत आउजाउ गर्दो रहेछ। अनि त्यो हिजो अघिसम्म सिराने थियो, प्रकाश आउने बित्तिकै के भयो त? त्यो ठाउँ त अब वेदी पो बन्यो। त्यो त त्यही सिराने चाहिँ वेदी बनायो, त्यही सिरानेको त्यो ढुङ्गालाई चाहिँ तेल लगाइदिएसम्म त्यो वेदी हो नि त त्यो, होइन र? म भोलि आएर यो ठाउँमा म परमेश्वरको आराधना गर्छु, यहाँ म दशांश चढाउँछु त्यहाँनिर चाहिँ, होइन? दशांशको कुरा त्यहाँनिर पनि छ, होइन? त्यहाँ फरक भयो उसको हेर्ने दृष्टिकोणहरू, होइन? अनि त्यही तरिकाले जब तपाईँ र मलाई परमेश्वरले प्रकाश दिन थाल्नुहुन्छ, आँखा खोल्न सुरु गर्नुहुन्छ, चाहे जुनसुकै ठाउँमा होस्, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई रेभोल्युसन चाहिए, मेरो आँखाहरू खोलिदिनुहोस्, मेरो समाजहरू खोलिदिनुहोस्, म किन यो स्कुलमा छु, यो कलेजमा, यो जबमा, यो बिजनेसमा, यो ठाउँमा, यो भूमिमा, यो मानिसहरूमा म किन छु भनेर चाहिँ परमेश्वर मलाई आँखा खोलिदिनुहोस् भनेर भन्नुपर्छ। फल्नासँग मेरो किन सम्बन्ध भयो, होइन?
टेम्पररी।
फल्नासँग मेरो किन सम्बन्ध भयो, के कारणले गर्दाखेरि सम्बन्ध भयो, किन परमेश्वरले मलाई भेटघाट गराउनु भयो, के कुराहरू भयो, होइन? के किन कारणले, यी सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि उदाहरणको लागि अब हेर्नुहोस्, उदाहरणको लागि अब म यसरी उदाहरण दिन्छु, हाम्रो सम्बन्ध पनि कस्तो हुन्छ भन्दाखेरि याकुब जस्तो हेर्नुहोस् है। याकुबले के गर्यो, राति सपनामा, राति हिँड्दै गर्दाखेरि एउटा मान्छे भेट्टायो। अनि एउटा मान्छे भेट्दाखेरि वास्तवमा त्यो मान्छे होइन रहेछ, त्यो त स्वर्गदूत रहेछ। अनि याकुब त्यसै पनि अब याकुब अब डरो मान्छे, होइन, भयङ्कर उता, होइन? राति देख्ने बित्तिकै उसको दिमागमा के आयो भन्दाखेरि फाइट। सम्बन्ध हेर्नुहोस्, उसले त्यो मान्छेसँग मित्रवत व्यवहार गर्दा पनि हुन्थ्यो नि त, होइन? राति एक्लै छ ऊ पनि, होइन? त्यो पनि एक्लै छ। राम्रो किसिमले मित्रवत व्यवहार गरेर ए मित्र होइन भनेर सम्बन्ध अगाडि बढाएको भए पनि हुन्थ्यो नि त, होइन र? तर याकुबभित्र के थियो त? ऊ बलवान मान्छे, डरो मान्छे, कोही मान्छे देख्यो कि झन् राति देख्ने बित्तिकै अब ऊ जस्तैले बलियो थियो होला कि बा के थियो, उसको दिमागमा के आयो भन्दाखेरि चाहिँ फाइट भनेर आइगयो त्यहाँनिर। हेर्नुहोस् है, सम्बन्धको सुरुवात नै उसले के गर्यो भन्दाखेरि त्यो मान्छेसँग चाहिँ वास्तवमा मान्छे त होइन, उसले वास्तवमा भरै गएर थाहा पायो, उसको जाङ छोएर उसलाई आशिष दिँदाखेरि थाहा पायो यो त मान्छे होइन रहेछ, रातभरि मैले कुस्ती खेलेर अनि मैले जितेको मान्छे, यो मान्छे त मान्छे नै होइन रहेछ, यो त स्वर्गदूतसँग थाहा पहिल्यै पाएको भए उसले फरक किसिमको सम्बन्ध कायम गर्थ्यो नि त, होइन र? तपाईँले एउटा मान्छेलाई भेट्नुभयो राति अनि स्वर्गदूत थाहा पाउनु के गर्नुहुन्छ तपाईँले? फरक हुन्छ नि, होइन? तर एउटा मान्छे रहेछ भन्नु के हुन्छ, त्यही तरिकाको हुन्छ, होइन? एउटा तपाईँ र मैले एउटा कालो मान्छेलाई भेट्यो भने ए काले भनेर भन्छौँ होला, होइन? गोरोलाई भेट्यो भने ए गोरे भनेर भन्छन्, इन्डियन भने ए होइन फल्ना भनेर भन्छौँ होला हामी, होइन? तर हामीलाई थाहा भयो यो कालो मान्छे चाहिँ स्वर्गदूत रहेछ, यो इन्डियन चाहिँ स्वर्गदूत रहेछ, इन्डियन होइन रहेछ, यो चाहिँ एउटा खैरो मान्छे भयो भने यो स्वर्गदूत रहेछ भनेर थाहा हुने बित्तिकै हामी के गर्छौँ त? काले खैरे भन्छौँ? भन्दैनौँ नि। कसरी सुरु गर्छौँ हामी? अर्कै किसिमले सुरु गर्छौँ। अनि त्यो कतिखेर सम्बन्धको एकुरेट सम्बन्धको सुरुवात चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ रेभुलेसन प्रकाशद्वारा हुन्छ, हेर्नुहोस्, होइन? अनि त्यही तरिकाले त्यही उदाहरण मैले दिँदै गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध पनि हाम्रो एउटा एउटा हेर्ने खालको दृष्टिकोण मैले धेरै पटक यो भनेको छु होइन। राजु सर यस्तो हुनुहुन्छ है, बुद्धिराज भाइ हुनुहुन्छ है, जोना ब्रदर यस्तो खालको हुनुहुन्छ है, सबैको हेर्ने दृष्टिकोण छ त्यहाँनिर चाहिँ होइन। हाम्रो नेचर होला, हाम्रो स्वभाव होला, हाम्रो काम होला, हाम्रो जब होला, हाम्रो टाइटल होला, हाम्रो विभिन्न कारणले गर्दाखेरि एउटा खालको पर्सेप्सन हरेकको दिमागमा छ त्यहाँनिर होइन। तर कुरा के हो भन्दा अझ दाजुभाइको कुरामा त झन् हामी सँगै जन्मेका हुन्छौँ, सँगै हुर्केका हुन्छौँ, एक प्रकारको दृष्टिकोणहरू त्यहाँनिर हुन्छ, त्यो संसारको दृष्टिकोण हो होइन। तर परमेश्वरको राज्यमा मण्डलीको निर्माण हुनका लागि चाहिँ, परमेश्वरको राज्य अगाडि बढ्नका लागि चाहिँ त्यो बाहिरको दृष्टिकोणबाट चाहिँ बन्दैन। यदि बाहिरको दृष्टिकोणबाट तपाईँ र मेरो बाहिरको तरिकाले, जुन तरिकाले तपाईँ र मैले एक आपसलाई देख्दैछौँ भने चर्च कहिले पनि बन्दैन, एक्लेसिया बन्दैन, परमेश्वरको मन्दिर बन्दैन। एउटा न एउटा कहीँ पुगेपछि त्यो जान्छ जान्छ, शरीरको बुझाइ हो त्यो चाहिँ। जतिसुकै दर राम्रो सम्बन्ध बनाए तापनि हाम्रो सम्बन्धको आधार चाहिँ रेभुलेसन छैन भने, परमेश्वरले हाम्रो आँखा खोल्नु भएन भने, रेभुलेसन छैन भने हाम्रो सम्बन्ध एक ठाउँमा गएर टुङ्गिन्छ, टुङ्गिन्छ। त्यही भएर बाउ आमा छोराछोरीको सम्बन्धहरू बिग्रिरहेको छ होइन, नबिग्रिनु पर्ने हो। श्रीमान श्रीमतीको सम्बन्ध, दाजुभाइ दिदीबहिनीको सम्बन्ध किन बिग्रिरहेको छ भन्दाखेरि बाहिरको देखाइको कारणले गर्दाखेरि हो। अनि मण्डली झन् त्यस्तै हो। हेर्नुहोस्, जहाँ हामी त यहाँ एउटै परिवारको नभएर विभिन्न परिवार विभिन्न ब्याकग्राउन्डको मान्छेलाई परमेश्वरले भेला गर्नुभएको छ। अनि तपाईँ र मैले बाहिरको तरिकाले हेऱ्यौँ भने मण्डली बन्दैन। त्यही भएर पावलले भन्छ, कोही अपोलोसको भन्ने, कोही पावलको भन्ने, कोही के भन्ने, तिमीहरू शारीरिक हो, तिमीहरू बालकहरू हो भनेर भनेको कारण चाहिँ त्यो। हेर्नुहोस्, त्यो तरिकाले हुँदैन। रेभुलेसन, प्रकाश होइन। मैले के गर्नु पर्यो? मैले थाहा पाउनु पर्यो, परमेश्वर तपाईँले मनी ब्रदर बाहिर यस्तो हुनुहुन्छ, भित्र चाहिँ उहाँ चाहिँ तपाईँले चाहिँ के कुराको लागि के हो, उहाँ को हो भित्रमा चाहिँ, स्वर्गको नजरमा चाहिँ को हो, स्वर्गले उहाँलाई के गर्न पठाएको छ होइन, त्यो मैले देख्नु थाल्नु पर्यो। हेर्नुहोस् होइन, देख्न थाल्नु पर्यो। फर इक्जाम्पलको लागि हामी फ्रान्समा गयौँ, त्यहाँनिर सीमा बहिनीसँग भेट्यौँ, आयुष भाइसँग भेट्यौँ, अरू भाइ बहिनीसँग भेट्यौँ। उहाँहरूको एउटा आफ्नो आफ्नो तरिका छ, अनि उहाँले हामीलाई हेर्ने दृष्टिकोण एक तरिकाको छ। तर कतिखेर चाहिँ त्यहाँनिर परमेश्वरको राज्य बन्छ त भन्दाखेरि परमेश्वरले उहाँहरूको भित्र के राखिदिनु भएको छ, उहाँहरू को हो? स्वर्गको राज्यको नजरमा फ्रान्समा उहाँहरू को हो होइन? अनि उहाँहरूले पनि जब त्यो स्वर्गको नजरले चाहिँ किन दाइहरू आउनुभयो, के हो उहाँहरू, जब त्यो उद्देश्यलाई, जब त्यो रेभोल्युसनद्वारा बुझ्छ, परमेश्वरको राज्य अगाडि बढ्छ। हेर्नुहोस्, अनि त्यो राज्य कहिले पनि टुक्रिँदैन। हेर्नुहोस् है, इभन श्रीमान श्रीमती, बाउ आमा छोराछोरीमा पनि हाम्रो जग चाहिँ प्रकाश, स्वर्गले हाम्रो आँखा नखोलेसम्म के हुन्छ त? बाहिरी कुराको कारणले गर्दाखेरि हाम्रो सम्बन्धहरू बिग्रिन्छ, टुट्छ, परमेश्वरको राज्य अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, प्रकाश, रेभोल्युसन। म तपाईँलाई उदाहरण दिन्छु। अन्त मैले अस्ति पनि बोलेको थिएँ होइन, बप्तिस्मा दिने यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले के गर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले यूहन्ना 1 अध्यायमा हेर्नुहोस् त, पहिलोपटक यूहन्नाले के भनेको छ भन्दाखेरि येशूलाई चिन्दैन थियो होला र यूहन्नाले? येशूको भाइ हो नि, नातेदार भाइ हो होइन र? यूहन्नाको सुसमाचारमा त्यहाँनिर चाहिँ उसले के भनेको छ यहाँनिर होइन, यहाँनिर उसले के भन्छ भन्दाखेरि यहाँनिर के भनेको छ भन्दाखेरि यूहन्नाले यसो भन्दै जवाब दिए 26मा, म पानीले बप्तिस्मा दिन्छु तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। हेर्नुहोस् है, अब यहाँनिर यूहन्नाले के भन्दैछ भन्दाखेरि तिमीहरूको माझमा, यूहन्नाले आफ्नो बारेमा उसले आफूलाई पनि चिनेको थियो को हो भनेर, म मसीह होइन भनेर उसले भनेको छ होइन। तर उसले उसको जिम्मेवारी पनि उसलाई थाहा थियो कि पृथ्वीमा ऊ चाहिँ मसीहलाई प्रकट गर्नका लागि आइदिएको थियो, रिकमेन्ड गर्नका लागि, बाटो तयार पार्नका लागि आएको उसलाई थाहा थियो होइन। अनि यहाँनिर उसले के भन्दैछ भन्दाखेरि म पानीले बप्तिस्मा दिन्छु तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ अब, जसले तिमीहरू चिन्दैनौ। उहाँ यहाँ उहाँ हुनुहुन्छ जो म पछि भएर मभन्दा पहिलो हुनुभएको छ। यूहन्नालाई थाहा थियो, हेर्नुहोस् एकुरेट किसिमले। यदि यूहन्नाले त्यो बेलामा येशूलाई होइन अर्को काले गोरे, अब हुन त त्यहाँनिर नाम सिमोन भन्नेलाई ल्याएर यही मसीह हो भनेर भनिदिएको भए यूहन्नाका पृथ्वीको जीवन एकुरेट हुन्छ, उसको निशाना चाहिँ गलत ठाउँमा लाग्थ्यो। स्वर्गले उसलाई चाहिँ हैन परमेश्वरको नजरमा उसको जीवन बेकार हुन्थ्यो। हेर्नुहोस्, यूहन्नाको सेवकाई नै भनेको पवित्र आत्माले किन उसलाई आमाको गर्भदेखि नै पवित्र आत्माले भरेको थियो भन्दाखेरि चाहिँ उसले पानीको बप्तिस्माको सेवकाई गरेर बाटो तयार गरिदिएर उसले येशूलाई, उहाँ चाहिँ येशू है मसीह हो, इस्राएलको मसीह भनेर चाहिँ के गर्नु पर्थ्यो, प्रकट गर्नु पर्थ्यो। एकुरेट किसिमले ठक्कै जो व्यक्ति हो उसलाई नै उसले के गर्नु पर्थ्यो, उहाँ चाहिँ मसीह हो भनेर भन्नु पर्थ्यो, होइन? त्यो सम्बन्ध थियो नि त। अनि यहाँ फेरि यूहन्नाले के भन्छ, जसको जुत्ता खोल्ने फित्ताको योग्यको म छुइनँ। अनि त्यहाँदेखि 29 यूहन्नाले येशूलाई आफू कहाँ आइराखेको देखेर भने, हेर परमेश्वरका पाठालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ, यहाँ उहाँ हुनुहुन्छ जसको विषयमा मैले भने म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा अघिल्लो हुनुभएको छ, किनकि उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। अनि 31 यूहन्नाले के भन्छ, तिमीहरू चिन्दैनौ भनेर अघि भन्यो, यूहन्नाले पनि के भन्छ, अनि म उहाँलाई चिन्दिनँ थिएँ। अब हेर्नुहोस्, यूहन्नाले सानैदेखि येशू आफ्नै भाइ हो, सहोदर भाइ हो, किनभने इलिसिबा र मरियमलाई सानैमा भेट्दाखेरि होइन उनीहरूकोमा चाहिँ के भएको थियो त, इलिसिबाको गर्भमा यूहन्ना चाहिँ बुरुक्क उफ्रेको थियो, त्यहाँनिर कनेक्सन थियो त्यहाँनिर, होइन? अनि त्यति मात्र होइन, इलिसिबाले अगमबाणी गरेको थियो, तिमी भित्र मरियमभित्र हुने चाहिँ उहाँ चाहिँ मसीह हो भनेर अगमबाणी गरेको थियो। त्यो कुरा बाइबलमा पढ्नु भएको छ नि, होइन? त्यसको मतलब जुन दुईजनाको गर्भभित्र छ, त्यो गर्भभित्र भएको चाहिँ परमेश्वरले एउटा चाहिँ मुक्तिदाताको रूपमा ल्याउनु भएको छ भनेर उनीहरूलाई थाहा थियो। यूहन्नाको सेवकको बारेमा परमेश्वरले यूहन्नाको बाउलाई आमालाई क्लियर रूपमा भनेको थियो, अनि मरियमलाई क्लियर रूपमा भनेको थियो, अनि उनीहरू नातेदार थिए, उनीहरूलाई थाहा थिएन होला र, होइन? तर यहाँनिर यूहन्नाले के भन्छ भन्दाखेरि म चिन्दिनँ थिएँ भनेर भन्छ। हेर्नुहोस्, अनि म कतिखेर चिन्छु भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, चिन्दिनँ थिएँ तर उहाँ चाहिँ इजरायलका प्रकट हुन्, रिभिल हुन्, एपोकलाप्सिस हुन् भनेर चाहिँ मैले पानीमा बप्तिस्मा दिएँ। अनि यूहन्नाले यसो भन्दै गवाही दिए, मैले आत्मालाई स्वर्गबाट ढुकुर चाहिँ ओर्लँदै गर्नुभएको आउँदै भएको देखेँ, अनि उहाँमाथि बस्नुभयो। 33 अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनुभयो उहाँलाई मलाई भन्नुभयो, जसमाथि आत्मालाई ओर्लँदै गर्नुभएको उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्नेका छौ, उहाँ पवित्र आत्मालाई बप्तिस्मा दिने हुनुहुन्छ। अब हेर्नुहोस् त यहाँनिर यूहन्नाले के भन्छ भन्दाखेरि म उहाँलाई चिन्दिनँ थिएँ, तर नेचुरल रूपमा होइन भाइ हो, नातेदार भाइ हो भनेर चिनेको थिएँ। हेर्नुहोस्, तर परमेश्वरले भन्नुभयो जसमाथि तिमीले आत्मालाई ढुकुर जस्तै ओर्लँदै गरेको देख्छौ उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेर परमेश्वरले प्रकाशद्वारा भन्नुभएको थियो। अनि एक दिन यूहन्नाले के गर्यो भन्दाखेरि आफ्नै भाइलाई पानीको बप्तिस्मा दिँदै गर्दाखेरि स्वर्ग खुलेको देख्यो, बाणीलाई, परमेश्वरबाटको बाणीलाई उसले सुन्यो, उसले ढुकुर आउँदै गरेको देख्यो, त्यो सबैले देखेनन्, अनि उसले देख्यो उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेर भने। हेर्नुहोस्, यदि उसले त्यो नदेखेको मेरो भाइ हो, नातेदार भाइ हो भनेर भन्थ्यो होला, किनभने उसले म चिन्दिनँ थिएँ भनेर भन्छ, उहाँ को हुन्छ भनेर मैले चिनिनँ भनेर भनेको थिएँ। हेर्नुहोस्, त्यसको मतलब अनलेस जबसम्म तपाईँको पास्टर, तपाईँको अगुवा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको नानी, तपाईँको मित्र, तपाईँको टिम चाहिँ जबसम्म परमेश्वरले तपाईँ र मलाई स्वर्गले प्रकाश दिँदैन एक्ज्याक्ट रूपमा, तबसम्म तपाईँ र मैले इनएकुरेट रूपमा चिनेका हुन्छ, होइन? त्यही भएर सम्बन्धहरू बिग्रिन्छ, त्यही भएर विभिन्न कुरा हुन्छ, त्यही भएर चाहिँ आफूलाई पनि सठिक तरिकाले प्रकाश नपाएको कारणले गर्दाखेरि सठिक रूपमा नहिँड्दाखेरि सबै काम मै नै गर्छु भनेर हामी हिँड्छौँ, होइन? आफूलाई परमेश्वरले नगरेको कामहरू हामी गर्दै हिँड्छौँ भने अनि अरूलाई पनि हामी नचिन्दाखेरि के गर्छौँ त, बेठिक तरिकाले भन्छौँ, होइन? फल्ना यस्तो, स्वर्गको नजरमा त्यस्तै हो त हो, तपाईँ र मेरो नजरमा ऊ यस्तो हो, होइन र? फल्ना सेवक चाहिँ यस्तो यस्तो हो, साँच्चै हो त स्वर्गको नजरमा? तपाईँ र मेरो नजरमा हो त्यो, होइन? स्वर्गको नजरमा रेभुलेसन हेर्नुहोस्। त्यसकारण वास्तविक परमेश्वरको राज्यको निर्माणको सुरुवात चाहिँ रेभुलेसनद्वारा हुन्छ। हेर्नुहोस्, किङडम चाहिँ हाम्रो सम्बन्धको सुरुवातहरू परमेश्वरको राज्य अगाडि बढ्दै जाँदाखेरि चाहिँ कति बढी तपाईँ र मसँग प्रकाश छ, ख्रिस्टको प्रकाश छ, कति आँखा खुलेको छ तपाईँ र मेरो जीवनमा। त्यही भएर वाचम्यानले के भन्छ भन्दाखेरि परमेश्वरले चाहिँ no revelation, no ministry, no work भनेर भनेको छ। हेर्नुहोस्, परमेश्वर तपाईँ र मलाई कति पृथ्वीमा प्रयोग गर्नुहुन्छ, हामी कति पृथ्वीमा निर्माण गर्छौँ भन्ने कुरा चाहिँ हामी भित्र कतिको आँखा खुलेको छ, कतिको ज्योति आएको छ, कतिको लाइट छ, कतिको तपाईँ र मैले चाहिँ होइन, तपाईँलाई मैले चाहिँ सठिक तरिकाले येशूलाई चिनेका छौँ, मण्डलीलाई चिनेका छौँ, मानिसहरूलाई चिनेका छौँ, त्यसको आधारमा हुन्छ। हेर्नुहोस्, त्यसको आधारमा हुन्छ होइन। त्यो चाहिँ महत्त्वपूर्ण छ। रेभोल्युसन एपोकलाप्सिस भनेको त्यो हेर्नुहोस्, हाम्रो सम्बन्धहरूको निर्माण पनि प्रकाशको आधारमा हुन्छ, रेभोल्युसनको आधारमा हुन्छ। हेर्नुहोस्, तर अहिले धेरै सम्बन्धहरू भत्किन्छन्, किन? शारीरिक भएकोले गर्दाखेरि। धेरै सम्बन्धहरू बिग्रिन्छन्, किन? बालक भएको कारणले गर्दाखेरि, शारीरिक भएको कारणले गर्दाखेरि। अनि परमेश्वरले के गर्न सक्नुहुन्न? प्रयोग गर्न सक्नुहुन्न। तर जब तपाईँ र मैले रेभोल्युसन, हाम्रो आँखा खुल्दै जान्छ, एपोकलाप्सिस हुँदै जान्छ, अनि तपाईँ र मैले हाम्रो छिमेकीलाई, हाम्रो टिमलाई चिन्न सुरु गर्छौँ। हेर्नुहोस्, टिमलाई चिन्न सुरु गर्छौँ। हेर्नुहोस्, होइन, परमेश्वरले यो मानिसले यो कुराको लागि राख्नु भएको रहेछ, उसको स्वभाव यस्तो छ, it's okay, ऊ ख्रिस्ट जस्तो छैन, ऊ पर्फेक्सनमा जाँदैछ, तर परमेश्वरले ल्याउनु भएको रहेछ, परमेश्वरले टिममा राख्नु भएको रहेछ, परमेश्वरले पास्टर बनाउनु भएको रहेछ, परमेश्वरले प्रेरित बनाउनु भएको रहेछ, परमेश्वरले अगमवक्ता बनाउनु भएको रहेछ। ऊ मेरो भाइ हो, ऊ मेरो बहिनी हो, ऊ मेरो दिदी हो, ऊ मेरो आमा हो, ऊ मेरो यस्तो हो, तर परमेश्वरले उसलाई पृथ्वीमा यो गर्नु भएको रहेछ। अनि मैले यो तरिकाले चाहिँ के गर्नुपर्छ? उसँग सम्बन्ध कायम गर्नुपर्छ, यसरी मिलेर काम गर्नुपर्छ। अथवा कोहीसँग मिल्नु हुँदैन, कोहीसँग मिल्नुपर्छ। परमेश्वरले नल्याएको कुरामा हामीलाई के हुन्छ त? धेरै पटक जबरजस्ती विभिन्न कुराहरू हुन्छ, आवश्यक छैन त्यो कुराहरू। स्वर्गको राज्य निर्माण भएन भने, परमेश्वरको इच्छा छैन भने किन हामीले चाहिँ गरिराख्ने, होइन? परमेश्वरको उद्देश्य चाहिँ पुरा हुनुपर्छ त्यहाँनिर चाहिँ, त्यो चाहिँ रेभोल्युसनद्वारा। अनि मात्र तपाईँ र मैले चाहिँ सठिक एकुरेट जीवन जिउँछौँ, हाम्रो जीवन पनि जिउँछौँ, एकुरेट तपाईँ र मैले चाहिँ सेवकाई गर्छौँ, एकुरेट चर्च निर्माण गर्छौँ, सठिक गर्छौँ। हेर्नुहोस्, नानीहरूलाई पनि यो कुरा थाहा हुनु पर्यो, स्पष्ट हुनु पर्यो, म पृथ्वीमा के गर्नलाई आएँ, होइन? आज इन्जिनियर पढाएको छ, अनिदेखि भोलि डक्टर पढाएको छ, पर्सि अनि वकिल पढाएको छ, अनि अर्को बेलामा फेरि कुक गरेको छ। कन्फ्युजन उसको लाइफमा के हो, के हो, हु is he? उसले गर्ने चाहिँ के हो? जे भेटायो त्यही गर्ने। कन्स्ट्रक्सनमा, अनि त्यस पछाडि गएर कन्स्ट्रक्सनमा काम गर्दैछ, अनि अन्तिममा बित्ने बेलामा चाहिँ बुक स्टोरमा सेल्सम्यान भएर बित्छ फेरि। कन्फ्युजन लाइफ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ ऊ भित्र होइन आइडेन्टिटी, ऊ भित्र उसलाई थाहा छैन मलाई परमेश्वरले यो कुराहरू गर्नको लागि पृथ्वीमा पठाएको। हेर्नुहोस्, जब तपाईँ र मसँग त्यो नहुँदै गर्दाखेरि इभन प्यारेन्ट्सहरूलाई हामीलाई पनि थाहा हुनुपर्छ, मेरो नानीको परमेश्वरको योजना के हो, स्वर्गले चाहिँ उसलाई के गर्न पठाएको, आर्किटेक्चर गर्न पठाएको, डक्टर गर्न पठाएको, होइन, सेल्सम्यान हो कि ऊ के हो, ऊ चाहिँ सेवक हुनुपर्ने हो कि भोलि गएर मार्केट प्लेसमा काम गर्ने हो कि म्युजिकमा हो कि होइन, कुन क्षेत्रमा, पोलिटिकल क्षेत्रमा हो कि वा चर्चभित्र, कुन तरिकाले उसले गर्नुपर्छ। हामी प्यारेन्ट्सहरू पनि क्लियर हुनुपर्छ, होइन, अगुवाहरू झन् मण्डलीको लागि झन् क्लियर हुनुपर्छ। हेर्नुहोस्, परमेश्वरले उसलाई प्रोफेटको वरदान दिएको छ, उसलाई भनिदियो ल तिमी त पास्टर भनेर भनिदियो, इनएकुरेट। अनि एउटा दिदीबहिनीलाई परमेश्वरले के गर्नुभएको छ, प्रेरितको वरदान दिएको छ, दिदीबहिनी त प्रेरित हुँदैन, होइन, ल ऊ चाहिँ के हो त सुसमाचार प्रचारिका भनेर भन्ने, इनएकुरेट भयो। परमेश्वरले प्रेरित बनाउनु भएको छ, अनि मैले चाहिँ उसलाई सुसमाचार प्रचारक भनिदिने के भयो त, मिलेन नि त, मिल्यो? बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूलाई अर्कै भनिदिएको भए के हुन्थ्यो, होइन? त्यस्तो इनएकुरेट भयो, कन्फ्युजन भयो त्यहाँनिर। परमेश्वरले एउटा, हामी अर्को भनिदियो भने, अनि त्यो सबै कुरा कसरी थाहा हुन्छ त? भित्र आँखा, एपोकलाप्सिस, रेभोल्युसन तपाईँ र मसँग हुनुपर्छ। हेर्नुहोस्, हामीले कसैलाई नाम दिँदाखेरि अथवा कसैको वरदान छुट्याउँदाखेरि, कसैलाई हामीले जिम्मेवारी दिँदै गर्दाखेरि पनि स्वर्गले जे कुराहरू दिएको छ, जुन समयमा दिनुभएको छ, जुन तरिकाले, त्यो तरिकाले तपाईँ र मैले गर्नुहुन्छ, एकुरेट काम अनि हुँदै जान्छ। हेर्नुहोस्, एकुरेट किङडम बिल्ड हुँदै जान्छ, एकुरेट कुराहरू हुँदै जान्छ, होइन? नत्र भने जथाभावी हामीले ए तिमी त यस्तो रहेछौ, उस्तो रहेछौ, तिमी त यो रहेछौ, त्यो रहेछौ, होइन भनेर हामीले इनएकुरेट कुराहरू गऱ्यो भने हामी भत्काइराखेका हुन्छौँ। हेर्नुहोस्, मैले सुन्दै थिएँ एकजना निकै नाम चलेको प्रभुको दास, म नाम भन्दिनँ, नेपाली जगतमा निकै चल्नु भएको, धेरै निकैले सुन्नुहुन्छ।
अनि उहाँले चाहिँ सुरुमा आफूलाई चाहिँ प्रेरित भनेर प्रेरितको रूपमा काम गर्दै हुनुहुन्थ्यो अरे। एक दिन एकजनाले, अब फेरि त्यो मान्छेको नाम नै किन भन्ने होइन, भन्दैछ तिमी त अगमवक्ता हो भन्दैछ नि, अब अगमवक्ता हुन थाल्यो अरे ऊ चाहिँ अब होइन। तपाईँले नाम उसले अहिले नेपाली जगतमा धेरै ठाउँमा गएर प्रचार, धेरैलाई उसले चाहिँ धेरैलाई पछ्याउँछ मान्छेहरूले, तर ऊ आफै निश्चित छैन। सुरुमा म प्रेरित हुँ भनेर पुरै प्रेरितको तरिकाले हरेक हरेक गरे, अनि एउटाले अगमवक्ता भन्दैछ, ऊ अगमवक्ताको तरिकाले अब गर्न खोज्दैछ भनेर मैले सुने। What a confusion होइन। उसलाई के भयो, ऊ आफै निश्चित छैन, अरूलाई उसलाई कसरी भन्ने अब हेर्नुहोस् त। फेरि बाइबल त पट्याउँछ, फेरि भन्छ होइन, अब दान वरदान चल्छ, फेरि धेरै मान्छेले हेर्छ, तर ऊ आफै स्योर छैन ऊ के हो के हो, ऊ अगमवक्ता हो कि ऊ प्रेरित हो, कि ऊ पास्टर हो कि के हो। ऊ चर्चको पास्टर पनि हो, फेरि ऊ चर्चको पास्टर हो, ट्रेनिङहरू पनि गराउँछ, प्रेरितको जस्तो कामहरू पनि गर्छ, फेरि अगमवक्ता भनेको छ अगमवाणी अब त्यो पनि गरिदिन्छ। अब सबै त हुन सक्दैन पक्का पनि। निश्चित चाहिँ के हो हेर्नुहोस् त, आइडेन्टिटी क्राइसिस भयो नि, स्पिरिचुअल आइडेन्टिटी क्राइसिस हो। स्वर्गले उसलाई के दिएको छ वरदान होइन, थाहा भएन ऊ आफूलाई, अनि उसले अरूलाई कसरी डराउन सक्छ हेर्नुहोस् त। ऊ आफै इनएकुरेट छ, ऊ आफै बेठिक छ, उसलाई आफै थाहा छैन, उसले आफ्नो चिनेको छैन, अरूको चिनिदिन्छ नि साह्रो। अब उसले गएर चाहिँ ल तिमी त यस्तो रहेछ भने नि अनुमानको आधारमा भनिदिन्छ। अनि परमेश्वरको राज्य बनिने होइन, झन् भत्किन्छ त्यहाँनिर चाहिँ। हेर्नुहोस्, आत्मिक तरिकाले परमेश्वरको राज्य भत्किन्छ त्यहाँनिर चाहिँ। वरदानको कारणले गर्दाखेरि ठुलो डिसिप्लिन त्यहाँनिर भइराखेको छ र भत्किन्छ त्यहाँनिर चाहिँ। त्यो सबै कुराहरू वरदान भएको कारणले गर्दाखेरि थियोलोजी पढेर अनुभवबाट आउँदैन जबसम्म परमेश्वरले हाम्रो आँखालाई खोल्नुहुन्न। परमेश्वरको वचनद्वारा, आत्माद्वारा चाहिँ होइन, परमेश्वरले चाहिँ तपाईँ र मलाई एफोखलासिस गर्नुहुन्न, मनका आँखाहरू उज्यालो बनाउनुहुन्न, तबसम्म तपाईँ र मैले यी कुराहरूलाई तपाईँ र मैले निर्माण गर्न सक्नुहुन्न। त्यसकारण परमेश्वरको राज्य हाम्रो जीवन मानिसहरूलाई बिल्ड गर्नलाई होइन, अनि झन् एल बेथेलमा जुन किसिमले याकुबले दर्शनद्वारा एकुरेट कुराहरू उसले आफ्नो जीवनमा निर्माण गर्यो होइन, निर्माण गर्यो, दाउदले निर्माण गर्यो, पावलले निर्माण गर्यो, त्यो सम्भव छ प्रकाश पाउनका लागि। रेभुलेसन, परमेश्वरले तपाईँ र मेरो आँखालाई खोलिदिनुहुन्छ, प्रकाशहरू दिनुहुन्छ, त्यो सम्भव छ। अनि त्यो कुरा तपाईँ र मेरो जीवनमा आउनुपर्छ। हेर्नुहोस्, त्यसको लागि तपाईँ र मैले तिर्खा गर्नुपर्ने हुन्छ। हामी पछि हेर्दै जानेछौँ कस्तो मान्छेलाई मात्रै परमेश्वरले प्रकाश दिनुहुन्छ। परमेश्वरले वास्तवमा सबै मान्छेले प्रकाश पाउनुपर्ने हो, तर धेरै मान्छेहरू फेल हुन्छन् प्रकाश पाउनका लागि विभिन्न कारणले गर्दाखेरि। अनि कस्तो खालको मानिसलाई कस्तो खालको हृदय छ भने हामीलाई प्रकाश पाउँछौँ, त्यो बुझ्न महत्त्वपूर्ण छ। येशूले भन्नुभएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, उनीहरूले परमेश्वरलाई देख्नेछन्। हेब्रूमा लेखेको छ, बिना पवित्रता परमेश्वरलाई देख्न असम्भव छ। यी कुराहरू पछि हामी गर्नेछौँ होइन। त्यसकारण आजलाई हामी अन्त गर्नेछौँ। मलाई लाग्छ तपाईँले केही कुराहरू सुन्नुभएको छ, यो बारेमा म अझै बोल्दै जानेछु। यो कुराहरू धेरै बोल्नु परेको छ, धेरै कुराहरूलाई आउनु परेको छ प्रकाशको बारेमा, रेभुलेसनको बारेमा। किन भन्दाखेरि अहिलेको जमाना भनेको सबै डक्टर गर्ने, थियोलोजी गर्ने, उनीहरूको कारणले गर्दाखेरि, वरदान चलाउने मान्छेको कारणले, अनुभवको कारणले गर्दाखेरि एकदमै भत्किने कामहरू, इनएकुरेट कुराहरू भइराखेको छ होइन। परमेश्वरको वचनका प्रकाशहरू, एकुरेट सेवक र सेवकाई र चर्चहरू होइन, एकुरेट किसिमको चर्चहरू, वेदीहरू सठिक तरिकाको बन्नुपर्छ। हेर्नुहोस्, हाम्रो के अरे हामीले हेर्दै थियौँ अब्राहमले कतिखेर वेदी बनाए, प्रकाश आएपछि त वेदी बनाए। याकुबले ढुङ्गालाई तेल कतिखेर लायो, प्रकाश आएपछि लायो। त्योभन्दा अगाडि सम्भव थिएन। हेर्नुहोस्, वेदी बनाउनलाई, हाम्रो जीवनको वेदीहरू बनाउनलाई, सठिक तरिकाले बनाउनका लागि पनि प्रकाशको आवश्यक पर्छ। परमेश्वरको होइन आत्माको प्रकटीकरणको आवश्यक पर्छ। परमेश्वरको वचनका रहस्यहरू जब खोल्दै जान्छ अनि मात्र त्यो हाम्रो जीवनमा आउँदै जान्छ। अनि हामी हाम्रो जीवनमा भविष्यमा के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ जब परमेश्वरले प्रकाश दिनुहुन्छ, जब परमेश्वरले डोराउन थाल्नुहुन्छ, जब हाम्रो आँखाहरू खोल्न थाल्नुहुन्छ, जब एफोखलासिस हुन्छ, अनि मात्र हाम्रो जीवनमा आउनु जान्छ। हेर्नुहोस्, महत्त्वपूर्ण छ। एलबेथेलमा, हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, येसुवा एराइजमा हुने हरेक विश्वासीहरू चाहिँ रेभुलेटरी हुनुपर्छ। हेर्नुहोस्, प्रकाश पाउने क्षमताको हुनुपर्छ होइन। प्रकाश परमेश्वरले के गर्नुहुन्छ, के भन्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई मैले थाहा पाउनु पर्ने हुन्छ। यो कुराहरू महत्त्वपूर्ण छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी यसगरी प्रार्थना गर्दछौँ, जसरी जसरी पावलले एफेसी 1:12, 13, 14 मनका आँखाहरू खोलिएका हुन्, प्रकाशको आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा, ख्रिस्टलाई अझ गहिराइमा, परमेश्वरको कामलाई, मण्डलीलाई, अनि हामीले देख्नुभएका दिनुभएका मानिसहरू जहाँ जोसँग चाहिँ पवित्र आत्मा तपाईँ हुनुहुन्छ, येशूको नाउँ छ, उनीहरूलाई हामीले चिन्न सकौँ, स्वर्गको तरिकाले चिन्न सकौँ। प्रभुजी तपाईँले गर्नुभएको काम अनुसार चिन्न सकौँ, कुन अङ्ग कुन हो त्यसलाई छुट्याउन सकौँ हे परमेश्वर पिता, अनि त्यही अनुसारको व्यवहार गर्नमा सहायता गर्नुहोस्। जसरी पावलले भनेको छन्, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन। हे परमेश्वर, त्यो स्वर्गीय दर्शनहरू अब तपाईँले विश्वव्यापी मण्डलीमा, एल बेथेलमा, टेक्टोन ग्लोबलमा दिन सुरु गर्नुहोस् हे परमेश्वर। प्रत्येक मानिसहरू, हाम्रा नानीहरूलाई देखाउन सुरु गर्नुहोस्। अब आँखाहरू खोलिदिनुहोस्, मैले मेरो जीवनमा यो गर्नुपर्ने रहेछ, परमेश्वरको योजना यो रहेछ भनेर उनीलाई देख्न सकुन् हे परमेश्वर पिता। संसारले जुन कुराहरू देखाइराखेको छ, संसारले अन्धकारको शक्तिले जसरी शैतानले येशूलाई आँखाको निमेषमा संसारको महिमालाई देखायो, अन्धकारको शक्तिले जसरी कतिजना मानिसहरूलाई, हाम्रा नानीहरूलाई देखाइराखेको छ, त्यो फल्स दृष्टिलाई बन्द गरिदिनुहोस्। पवित्र आत्मा तपाईँले भित्रको आँखा, आत्माको आँखा, सत्यताको आँखा, प्रकाशको आँखालाई खोलिदिनुहोस्। परमेश्वरले यो मेरो जीवनमा रहेछ, यो म गर्छु, यस अनुसार म हिँड्छु, यसरी म मण्डली निर्माण गर्छु, यसरी म मेरो जीवनलाई, मेरो करियरलाई म बिल्ड गर्छु, अध्ययन गर्छु, मेरो परिवारसँग, मण्डली परिवारसँग, मानिसहरूसँग, टिममा यो तरिकाले म व्यवहार गर्छु, किनकि परमेश्वरको योजना यो रहेछ। त्यो म्याच्योर बन्नमा, आत्मिक बन्नमा, प्रकाशको फाउन्डेसनमा, सत्यताको फाउन्डेसनमा, स्वर्गको फाउन्डेसनमा, वचनको प्रकाशको फाउन्डेसनमा हाम्रो जीवन र सम्बन्धलाई निर्माण गर्नका लागि सहायता गर्नुहोस्। हाम्रो आँखालाई खोलिदिनुहोस् हे परमेश्वर, मनका आँखालाई उज्यालो बनाउनुहोस्, बुद्धिको प्रकाशको आत्मा, ज्ञानको आत्मा दिनुहोस्। तपाईँले जसरी सुलेमानलाई, तपाईँले जसरी यसुफलाई दिनुभयो, दानियललाई दिनुभयो, पावललाई दिनुभयो, त्यो रेभुलेसनहरू आज हाम्रो मण्डलीको अगुवाहरूलाई दिनुहोस्, जसलाई तपाईँ परमेश्वरलाई अभिषेक गर्नुभएको छ। सम्पूर्ण विश्वासले दिनुहोस् जसले तपाईँको सेवा गर्नु परेको छ। नेतृत्व गर्ने मानिसहरू त अझ बढी तपाईँले प्रकाशको आवश्यक पर्दछ। तपाईँ परमेश्वरलाई अहिले पृथ्वीमा के गर्दै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो देख्न पर्छ। त्यो लाइट, त्यो ज्योति, जसरी येशूले भन्नुभएको छ, संसारको ज्योति म हुँ, मसँग हिँड्ने, मेरो पछि हिँड्ने अन्धकारमा हिँड्नु पर्दैन। प्रभु, त्यो ज्योति आज हामीलाई यहाँ पृथ्वीमा चाहिएको छ। यो अन्धकारको बिचमा, शत्रुले ल्याउँदै गरेको अन्धकारमा आइराखेको वरिपरि अन्धकारको बिचमा तपाईँको प्रकाश, लाइट, रेभुलेसन, एपोकलाप्सिस हाम्रो आँखाहरू खोलिदिनुहोस् र प्रभु हामी देख्न सकौँ, परमेश्वरले गर्नुभएका योजना देख्न सकौँ। येशूले भन्नुभएको जस्तै म जे देख्छु पिताले गरेको म त्यही मात्रै गर्छु। आज मण्डलीले हामीले पनि जे तपाईँ पिताले गरेको देख्दछौँ त्यो मात्र हामी देख्न सकौँ। अनि उहाँले भन्नुभएको छ, पिताले मलाई प्रेम गर्नुहुन्छ अनि मलाई उहाँले गर्ने कुरा देखाउनुहुन्छ। परमेश्वर पिताले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई देखाउनुहुन्छ। त्यो देखाएको कुरा मात्र गर्न सकौँ प्रभुजी। शरीरका अभिलाषालाई क्रुसमा टाँगेर आफूलाई इन्कार गरेर तपाईँले देखाउनु भएका कुरालाई समर्पण गरेर देख्न, त्यस अनुसार गर्न सकौँ, हिँड्न सकौँ पृथ्वीमा एकुरेट भएर। पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस्। अन्तको दिनमा धेरैजना मै ख्रिस्ट हौँ भन्दै धेरै झुटा अगमवक्ता र झुटा मानिसहरू आउँछन्। तपाईँले भन्नुभएको छ, चुन्नेकालाई पनि भ्रममा पार्छन् भनिकन भन्नुभएको छ। अनि यो बेलामा तपाईँको ज्योति, तपाईँको प्रकाश, तपाईँको सत्यताको ज्योति एकदमै चाहिएको छ। पवित्र आत्मा परमेश्वर गाउँ र सामा छुटाउनका लागि हामीलाई त्यो आँखा चाहिएको छ। तपाईँ परमेश्वरलाई हामीलाई दिनुहोस्, एल बेथेललाई दिनुहोस्, टेक्टन ग्लोबललाई दिनुहोस्, येशू राजलाई दिनुहोस्, यहाँ जतिजना हुनुहुन्छ उहाँलाई दिनुहोस्। मनका आँखाहरू खोलिदिनुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्, समझलाई खोलिदिनुहोस्, येशूको रगतले ढाक्नुहोस्। रेभुलेसन, एपोकलाप्सिस, तपाईँ परमेश्वरका स्वर्गीय कुराहरूलाई, गुप्तका रहस्यका कुराहरूलाई तपाईँको आत्माद्वारा प्रकटीकरण गर्नुहोस्। तपाईँको आत्माले बाहेक अरू कसैले गर्न सक्दैन। तपाईँको वचनमा लेखिएको छ। कुनै पनि युनिभर्सिटिजले, कलेजले, थियोलोजीले, अनुभवले हाम्रो आँखा खोल्न सक्दैन। तपाईँको पवित्र आत्माले तपाईँका वचनका रहस्यहरू, स्वर्गका रहस्यहरू, हाम्रो जीवनका रहस्यलाई खोल्नुहुन्छ। हाम्रो जीवनमा खोलिदिनुहोस् हे परमेश्वर, र ताकि हामीले पृथ्वीमा मोसा जस्तै, दाउद जस्तै, अब्राहम जस्तै सठिक अदृश्य परमेश्वरलाई देखे जस्तै गरिकन विश्वासद्वारा हामी हिँड्न सकौँ र हामीले हाम्रो जीवनलाई हाम्रो जीवनको मुक्का निशानामा हान्न सकौँ र त्यो मुकुटलाई प्राप्त गर्न सकौँ। यो जीवन काठ परालले होइन, सुन चाँदी रत्नले बनिएको होस्, आगोले जाँचिँदाखेरि। हे परमेश्वर, हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद आजको यो समयको लागि। महिमा तपाईँलाई भएको होस्। यी वचनहरूद्वारा प्रभु तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। तपाईँ येशूको नाउँको महिमा भएको होस्। धन्यवाद गर्दछौँ। सबै महिमा तपाईँलाई राख्दछौँ। बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। जतिजना जुममा आउनुभएको छ, प्रत्यक्ष यहाँनिर हुनुहुन्छ।